तपाईँको जिन्दगीमा के भइरहेछ?
धेरै कुराहरू भइरहेको हुन्छ, तर I'm a workaholic, म घर बस्नै सक्दिनँ कि।
गाउँथली एउटा मुभी भयो, जुन चाहिँ मुभीमा अब you are the part of it, होइन? यो स्टार्ट चाहिँ कसरी भयो अनि पछि how did you get the chance to हुँदैन to fit in to that character?
आमाको रोल गर्नुहुन्छ भने I said म आमाकै रोलहरू गरिरहेको छु।
भएको छैन मेरो छोरीलाई।
16 वर्षदेखि नै आमाको रोल गरिरहेको मान्छे हो। I was born to be आमा। छोरा चाहिँ अटिस्टिक हुन्छ। Then I said okay, I'll do your film.
तपाईँ डिरेक्सन पनि गरिसक्नुभयो, तपाईँले होस्टिङ गरिसक्नुभयो, तपाईँले थिएटर गरिसक्नु भएको छ, रेडियो, त्यसपछि तपाईँ टिचर हो होइन, तपाईँले धेरै चिजहरू गरिसक्यो कि। तर if you want to like sit down and just think होइन, हु is Luniva भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ? Education partner, Preferred EduVisa Consultancy.
Scan the QR code, follow on Facebook or Instagram and register to win free PTE classes. 2 lucky winners every week.
दिदी, के छ हालखबर तपाईँको?
म एकदमै ठिक छु, अलिअलि रुगा लागिरहेको छ, त्यही हो।
अस्ति खास गरी चाहिँ हाम्रो अस्ति नै गर्नुपर्ने थियो पडकास्ट, तर दिदी अलिकति बिरामी भएको कारणले गर्दाखेरि चाहिँ आज बल्ल हामीले जुरायौँ समय भनौँ न होइन।
एकदम हेराइ कुराइ गर्नुपर्ने रहेछ कि।
अनि दिदी, अनि तपाईँको जिन्दगीमा के भइरहेछ?
मेरो जिन्दगीमा एकदमै धेरै कुराहरू भइरहेको हुन्छ, तर मलाई त्यो धेरै कुराहरू भएन भने चाहिँ I'm a workaholic, म घर बस्नै सक्दिनँ कि, मेरो समस्या त्यो हो। सो अहिले चाहिँ म फेसिलिटेट र ड्रामा डिरेक्ट गरिरहेको छु। त्यसपछि चाहिँ सेप्टेम्बरदेखि चाहिँ हामी कौशी थिएटर हाम्रो बाटै बाटो भन्ने नाटकको कचहरी सेसन लिएर चाहिँ 27 दिन सुदूरपश्चिम र कर्णाली जाँदैछौँ। त्यो नाटक चाहिँ एकदमै टिकटकमा एकदमै पपुलर भएको थियो। सो त्यसैको अब चाहिँ कचहरी गर्न जाँदैछौँ अनि कोशी पनि जान्छौँ।
वाउ! तर कस्तो रमाइलो हुन्छ होला है, लाइक हुँदैन एभ्री डे तपाईँ कस्तो नयाँ क्यारेक्टर जिरहनु भयो, के अरे बाँचिरहनु भएको छ, अनि त्यसपछि नयाँ नयाँ ठाउँ गइरहनु भएको छ। डज that make you अलिकति हुँदैन कस्तो हेक्टिक भएको जस्तै कि एकदम रमाइलो लाग्छ?
I think that's the best part of my job that I get to travel. Specially मान्छे विदेश घुम्न खर्च गर्छन्, नेपाल गए पनि भनौँ न टुरिस्टी एरियाहरूमा मात्रै घुम्छन् नि त, जस्तै पोखरा, चितवन, चितलाङ कता जाने जान्छन्। चितलाङ पनि अहिले अहिले सुरु भयो हो होइन। मेरो वर्कको कारणले चाहिँ म नेपालको यस्तो यस्तो ठाउँमा पुगेको छु जुन ठाउँमा चाहिँ म या मेरो परिवार सायद घुम्न वा खर्च गरेर जाँदैन थियौँ होला। तर I think that's the best part of my job. त्यसको कारणले चाहिँ म मोर देन 50 जिल्लाज पुगेको छु।
50 जिल्ला?
अँ।
ठिक छ होइन? 50मा माइनस कति? 75?
अहिले त बढेको छ, प्रदेशीकरण भएपछि अलिकति फरक भएको छ, तर प्रदेशीकरण नगरेको बेला चाहिँ 47 पुगिसकेको थियो मेरो त्यही बेला।
75, 77 छ। बेला नै, आधा उधी त नेपाल घुमिसक्नु भएको रहेछ तपाईँ।
तर मलाई अब लेक, हिमाल, पहाड जान चाहिँ एजमेटिक भएकोले अलिक गाह्रो छ। त्यो एरिया चाहिँ म पुग्नै पाएको छुइनँ।
यस्तो के जस्तै अब कतिजना मान्छेहरूले चाहिँ अब जिन्दगीमा केही नगर्नुको लागि चाहिँ हुँदैन, होइन मलाई त यस्तो छ, मलाई थाइरोइड छ, मलाई एस्मा छ, मलाई यो म त कस्तो एलर्जिक मान्छे हो, हुँदैन मैले अब के अरे कति धेरै खानेकुराहरू खान मिल्दैन मेरो भनेर कस्तो हुँदैन श्रिङ्क भएर बस्थ्यो होला कि। तर you're a person होइन जसले चाहिँ अँ मलाई यस्तो पनि छ, मलाई यस्तो पनि छ, मलाई त यस्तो पनि छ भनेर भनिरहन्छ, तर you take it really coolly. अनि त्यसपछि आफ्नो काम पनि गरिरहनु भएको छ, तपाईँ ट्राभल पनि गरिरहनु भएको छ, you are working, you are हुँदैन having fun, you are doing everything you can के।
Because I think it's a part of my life, they are a part of me होइन। मेरो रोगको पोको खोलेर बस्यो भने त म त घरैमा बसे हुन्छ नि त, अनि त्यो पनि एउटा समस्या हो। अनि I think I need to get out of my bed. कहिलेकाहीँ मलाई पनि ओछ्यानबाट उठ्न मन लाग्दैन, sometimes I'm also not okay. तर मलाई चाहिँ I make sure I have to work के, नत्र म काम गरिनँ भने चाहिँ मैले 16 वर्षमा काम गर्न सुरु गरेँ। I started at a very young age, अनि त्यही नै बानी भयो मलाई। अनि पर्क्स नै त्यही थियो, घुम्न पाउँथ्यो नि त काममा। सो त्यो कारणले पनि मलाई अझै ऊर्जा आउँछ होला। बट विथ अल मेरो इस्युज, थाइरोइड, मेरो ग्लुटन एलर्जी, मेरो एक्जिमा, मेरो asthma, it's a part of me. अब जसरी हुन्छ त्यसलाई चाहिँ अब जति हिँड्यो त्यति चाहिँ कम हुन्छ जस्तो लाग्छ। काठमाडौँमा बस्यो भने चाहिँ मेरो एलर्जी र एजमा अलि धेरै बढ्छ। झन् बाहिर गएपछि चाहिँ एजमा हुँदैन मलाई, कम हुन्छ।
मेबी अब यहाँको पोल्युसनले गर्दाखेरि पनि होला नि त, होइन?
पोल्युसन। डक्टरले त्यही भन्नुहुन्छ, अलि आउटस्कर्ट्समा बस्न जानु न तपाईँ भन्नुहुन्छ।
अब कामको सिलसिलामा चाहिँ गए चाहिँ हो, तर अब बसोबास यहाँ भइसकेपछि त you can't even imagine कि सबै सबै जुन चाहिँ चिज अब रुटै यहाँ भइसकेको छ, त्यो रुटलाई नै उखालेर कुनै ठाउँमा बसाउन जानु त अलिकति गाह्रो पनि हुन्छ।
मेबी आफ्टर 20 इयर्स होला, होइन, but not now.
Not now.
No, I'm a very city girl. म यहीँ जन्मेँ, काठमाडौँमैको बासिन्दा भएँ, यहीँ हुर्केँ, मेरो पुर्खा नै यहीँ थियो, होइन। सो मलाई सहरै मनपर्छ, तर एकदम धेरै सहरीकरण पनि नमनपर्ने मान्छे फेरि म। जस्तै I don't like skyscrapers, ठुलो ठुलो बिल्डिङ मन पर्दैन मलाई फेरि।
तपाईँ जानु पनि भएको छैन होला। हाम्रो यता छ नि त्यो घन्टाघरको उतापट्टि के।
अँ, म गएको छुइनँ।
जानु।
मलाई एकदमै हाइट फोबिया हुन्छ।
मलाई पनि।
So I can't, I like, खै बच्चामा लडेको भएर हो कि होइन, but I used to paraglide है फेरि। तर प्याराग्लाइड पनि आजकल बच्चा भएपछि चाहिँ म I don't want to risk it.
अँ, त्यो पनि हो। सो यसो हेर्दाखेरि हुँदैन, अब you have a very different side के। अब जुन चाहिँ हामीले टेलिभिजनमा हेरिरहेका छौँ, जुन चाहिँ हामीले हुँदैन तपाईँको थिएटरमा, तपाईँको मुभिजहरूमा देखिरहेको छ, I think you are a very different person के फ्रम that character, होइन? अब त्यो त हामीले of course every time different different character नै प्ले गरेर आएको हुन्छ, तर I really want to know, like हुँदैन, तपाईँ बच्चा बेलामा कस्तो थियो भन्ने कुरा के।
So my parents or any of our parents को जेनेरेसनले they did not realize it, but I think I had ADHD. एक ठाउँमा बस्दै नबस्ने हो। मलाई जहिले पनि बाख्राको पुच्छर खाएको बच्चा नै भन्थ्यो, होइन। चल्या चले चकचक चकचक चकचक, एक ठाउँबाट अर्को ठाउँ पुग्दा यसरी छतबाट लडेर टाउको फुटाएर, होइन, लिटरली हात खुट्टा सबै भाँचाएर एक वर्ष ओछ्यानमा बसेको मान्छे हो 5 वर्षको उमेरमै म। सो
कसरी?
मेरो मम्मीहरूले छतबाट क्लाइम्बर्स लगाएर फर्सी रोपेको थियो। अनि मलाई ज्वरो आएर हो कि के भएर त्यो बेलामा स्कुल गएको थिएन म, मम्मीहरू छतमा फर्सी हेर्नु गयो भनेर म पनि गएको। अनि मेरो बल बाउन्स भएर तल झर्दा बलसँगै म पनि तल झरेँ छतबाट।
अनि यहाँ पनि के अरे काट्यो?
टाका।
कति कति टाँका लाग्यो?
काट्यो। सो I think चार टाका हो कि। I have lots of टाका all over my body. म एकदम एथलेटिक मान्छे थिएँ बच्चामा चाहिँ। मलाई एकदम धेरै खेल्न मनपर्ने मान्छे, एकदम गाउँडुल्वी। मेरो त कपालै कैलो, I had brown hair, होइन, अनि त्यही माथि घाममा डुल्या डुल्याइ गरेर कैले हुने कि म। अनि मलाई कैली पनि भन्नुहुन्थ्यो, होइन। अब त्यो बेलामा त अब कलर सेमिङ, बडी सेमिङ भन्ने कुरा त ठुलो कुरै भएन, अहिले पनि त गर्छन्। अनि म सकेसम्म घरमै नबस्ने मान्छे हो बच्चामा पनि, हिँड्ने हिँड्ने, डुल्या डुले डुल्या डुले, होइन, कहिले धारामा पुग्ने, कहिले कहाँ पुग्ने। सो एकदमै खेल्न मनपर्ने, एकदमै साथी बनाउने, तर साथी नटिक्ने सानोमा।
नटिक्ने एज इन? झगडा परिहाल्यो क्या?
एज इन केही भयो भने झगडा गरेर घर आइहाल्ने। अनि एकदम सानसानो भाइ बहिनीहरूलाई साथी बनाउने, अनि उनीहरूलाई ढुङ्गे धारामा लगेर मुखसुख धोएर रुमाल किनेर रुमाल सेफ्टी पिन पनि झुन्डाइदिने, फेरि उनीहरूको सिगान आयो भने झगडा गरेर आइहाल्ने उनीहरूसँग।
अनि बिचरा उनीहरूको सिँगान आयो भने अनि के गर्नु त नि?
मलाई I wanted them to be hygienic, मेरो समस्या नै त्यही हो। अहिले पनि मलाई थिएटरमा मेरो को एक्टर्सहरू भनौँ न, म जुनियर भाइहरू बहिनीहरूलाई प्लिज नुहाएर आऊ भन्छु म, होइन, प्लिज कसको खुट्टा गनायो, प्लिज गइहाल बाहिर भन्छु। अनि अब if there's someone I can't say it, I'll gift them a body
Body odor.
Body ओडरको लागि के हुन्छ त्यो चिजहरू गिफ्ट गर्ने। मेरो हाइजिनको चाहिँ इस्यु, ओसिडी होला मेरो त्यो।
हुनसक्छ। अनि अब त्यसो भयो भने कस्तो ए, कस्तो छुच्ची केटी रहेछ भनेर सोध्छ होला नि।
कस्तो डाइरेक्टली भन्या भन्छ मलाई कतिजनाले।
Is it like हुँदैन, अहिलेको जुन चाहिँ हामीले अब त्यो पवन कलीहरू हेर्दाखेरिको के अरे त्यो ग्राफ र होइन अहिलेको ग्राफ हेर्दाखेरि के, अब पवन कली त कस्तो फन लभिङ खालको क्यारेक्टर हो नि त, होइन? तर लुनिभा दी हेर्ने यस्तो हेर्दाखेरि त हुँदैन, यस्तो स्ट्रिक्ट, एकदमै बसी, एकदमै हुँदैन, यो गर त्यो गर यस्तो यस्तो भनेर भन्ला जस्तो खालके अरा छ नि त तपाईँको।
अरा। सुरुमा सबैजना सुजाता स्केयर्ड, really scared, they're petrified. Few years back, maybe 10 years back, मेरो एकजना को एक्टर त रेडियो नाटक गर्दै थियौँ हामी, अनि she couldn't perform के, she couldn't perform. अनि उसलाई डिरेक्टरले के भयो भन्दा लुनिवा दिदी देखेर डर लाग्यो भने।
होइन, तर यसो फर्स्ट फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कसम भनेको डरै लाग्छ कि।
अँ, डरलाग्दो छ, छुची छ भन्छ, होइन? तर मेरो मुख पनि अब काम पेसाले गर्दा पनि यस्तो त थिइनँ, छुची भएर गएको चाहिँ हो। किनभने महिला भएर टिक्न धेरै गाह्रो। सो त्यही पनि काठमाडौँको नेवार्नी, भाषा प्रष्ट छैन, समस्या त्यही नै थियो। सो कडा चाहिँ हुनुपर्ने रहेछ भनेर चाहिँ यही फिल्डले सिकाएको हो मलाई। बोल्नुपर्ने रहेछ, बोलेन भने चाहिँ यिनीहरूले मलाई लारक लुरुक पारिदिने रहेछ भनेर। सो पहिला सुरुमा म यस्तो बोल्ने स्ट्रेट फरवर्ड थिइनँ। अनि अब एकदम मदरली छु म, पहिल्यैदेखिको हो यो। मैले भने नि, सानोमा पनि मैले अब ह्याङ्की स्याङ्की झुन्डाइदिने एन्ड अल गर्थेँ। अनि अहिले पनि थिएटरमा भाइ बहिनीहरूलाई ए भाषा सुधार न, मेरो आफ्नो सुधारेँ नि त। अनि मलाई के लाग्छ भने कलाकारले चाहिँ भाषा सुधार्नुपर्छ, आफ्नो पोस्चर सुधार्नुपर्छ, आफ्नो सोचमा परिवर्तन ल्याउनुपर्छ, धेरै पढ्नुपर्छ। म सक्दिनँ पढ्न, होइन? सो मैले गर्न नसकेको चिज, मैले टुटी गरेको चिजहरू चाहिँ मैले यो बिराएँ, तिमीहरूले यसमा मिहिनेत गर न भन्दा कोही कोही भाइ बहिनीहरू चाहिँ चित्त दुखाउनुहुन्छ, होइन? उहाँहरूले आमाम कस्तो बसी बुली गर्यो भन्ने जस्तो हुन्छ। तर मैले चाहिँ उनीहरूकै ग्रोथको लागि भनिरहेको हुन्छु। सो कहिलेकाहीँ चाहिँ छुचो सुनिन्छु म। मलाई मेरो फ्यामिली मेम्बर्सहरूले पनि कस्तो छुचो बोल्छौ आजकल तिमी भन्छ, होइन? तर यो चाहिँ समयले बनाउँदै लगेको हो जस्तो लाग्छ मलाई। नत्र मेरो नेचर चाहिँ I'm very giving, caring, loving.
Do you think like त्यो यो सबै चिजहरू चाहिँ अब एक्सपिरियन्सले गरेर, अब आफ्नो हेल्थ इस्युजको एक्सपिरियन्स या त आफ्नो कामको एक्सपिरियन्स, अनि जसरी चाहिँ अब अघि भन्नुभयो जस्तै केटी मान्छेलाई चाहिँ यो इन्डस्ट्रीमा टिक्न एकदमै गाह्रो पनि हुन्छ। अनि जस्तै हामी के अरे भनौँ न, कुनै पनि एउटा ठाउँमा काम गर्दाखेरि, अब रेडियोमा काम गर्दाखेरि, टिभीमा काम गर्दाखेरि, अब प्रडक्सन्सहरूसँग काम गर्नु परिरहेको हुन्छ। त्यो त्यो प्रडक्सनसँग काम गर्ने बेलामा चाहिँ ए केटी यसको बारेमा के यसले भनेको किन मान्ने, या त हुँदैन ऊ थोरै हाम्रो के भन्छ भन्दा हाम्रो माथि हो र भन्ने खालके फिल कहिले गर्नुभएको छ तपाईँले त्यस्तो?
डिरेक्सन गर्दा त फिल गराउँछन् त्यो। They will not take directions from you के क्रुले। अहिले त बानी पऱ्यो, होइन? सुरु सुरुमा त ह्या यसको पार्टनर चाहिँ सिनेमाटोग्राफर हो, त्यही भएर बुढाको आडमा काम गर्न आइरहेछ भनेर सोध्छ। उनीहरूले त्यो पार्ट त बिर्सिदिन्छ कि मैले पनि फिल्म मेकिङ पढायो भन्ने, होइन? सो मलाई पनि काम गर्न आउँछ भन्ने कन्फिडेन्स चाहिँ। सो हामी एकदमै हाम्रो के बायस कन्सियस छ कि कस्तो हुन्छ भने एउटा कोठामा एउटा केटी छिर्न बित्तिकै के सोध्छ, फर्स्ट थिङ चाहिँ ओहो राम्री नराम्री है, हेर्न बित्तिकै एकदमै बायस छौँ। अनि अनकन्सियस बायसनेस भन्छ क्या यसलाई, हामीलाई पुर्खौँदेखि आएको चिज हो नि त यो। अनि त्यसपछि अर्को सोध्छौँ यसको बिहा भएको छ कि छैन होला, then will think यसले काम गर्न सक्छ कि सक्दैन होला, होइन? उसको पढाइ, अरू चिज, उसको केपेबिलिटी अप्रिसिएट, त्यो पोजिटिभिटीमा जाँदै जाँदैन। सो अनकन्सियस बायसनेस चाहिँ यस्तो डिप रुटेड छ नि हाम्रो। सो छोरी मान्छेले अब अहिले त क्यामेरा समातिसक्यो, होइन? बुममा काम गरिरहेछ, फोकसमा काम गरिरहेछ, कस्ट्युममा काम गरिरहेछ। पहिला त इभन मेकअप आर्टिस्ट जुन चाहिँ सबभन्दा टच गर्नुपर्ने थियो, त्यो पनि सबै मेल मेम्बर्सै हुनुहुन्थ्यो, होइन? सो त्यो बेलामा as a young female director TV shows या सानो फिल्मसहरू बनाइरहँदा चाहिँ ए फुची फुची के आइज फुची चिया खान जाउँ भन्ने कि काम गर्दा गर्दै पनि कुनै सिनियर दाईहरूसँग काम गर्दा खै एकछिन ब्रेक गरौँ के चिया खान जाउँ फुची भने यसो निचार्यो लग्यो, होइन? सो त्यही हो।
त्यहाँ मैले पनि त्यो टिभीमा काम गर्ने बेलामा चाहिँ मैले त्यो त्यो कुराहरू चाहिँ एकदमै त्यो बायसनेस चाहिँ एकदमै धेरै देखेको कि। लाइक अब प्रडक्सनमै बस्दाखेरि पनि अब कहिलेकाहीँ हामीले एङ्करिङ गरेर हुँदैन थियो नि त, अनि पछि सो स्विच गर्नु पर्थ्यो नि त। सो प्रडक्सनमा एमसिआरमा बस्नुपर्ने हुन्थ्यो। अनि त्यो एमसिआरमा बस्नु पर्दाखेरि त of course I need to give you some भनौँ न, काम गर्नुको लागि त अब अर्डर्सहरू त दिनु पऱ्यो नि त, होइन? अनि त्यो दिने बेलामा पनि त्यो देख्ने कि त्यो मुखमा नै देख्ने कि ए त केटी मान्छे भएर मलाई के अरे अर्डर दिने, या त तँ फुच्ची भएर तैँले मलाई अर्डर दिने, म त तेरो सिनियर हो नि भन्ने टाइपको त्यो एटिट्युडले चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो कि फर्स्ट फर्स्ट टाइम काम गर्दाखेरि चाहिँ।
I can feel you. फेरि यस्तो भयो, एकदम डिप रुटेड छ हरेक कुरा, होइन? पेट्रिआर्कीले गर्दा हो भएको चाहिँ समस्या। अनि पेट्रिआर्कीसँग रिलिजन पनि कनेक्टेड छ, होइन? अनि अब उनीहरूले लिन सक्ने अर्डर्स भनेको चाहिँ बाबु भात खान आइज हो के।
ओके, सो उनीहरूले लिने अर्डर्स त्यही हो, वा लिनुहोस् चिया खानुहोस् हो नि त। सो त्यस्तो अर्डर्स पाएन भने उनीहरूलाई अलिक गाह्रो हुन्छ बिचरा, उनीहरूलाई पनि बानी पर्दै जान्छ। अब भइरहेछ कतिजनालाई बानी।
जस्तै हाम्रो क्यामेरामा पनि अब फर्स्ट फर्स्ट टाइम के अरे लेडी क्यामराम्यान हुनु, I mean like camera person हुनुहुन्थ्यो नि त। अब क्यामराम्यान भन्ने कि अब हाम्रो त जे जे गर्दाखेरि क्यामराम्यान भन्ने बानी हो नि त, होइन? अनि अब उहाँले अब पहिला पहिला त यतो सानो खालको क्यामेरा थिएन नि त, कत्रो ठुल्ठुलो क्यामेराहरू बोक्नु पर्थ्यो नि त, होइन?
मै टेलिभिजनमा काम गर्दा बेटाहरू यत्रो
कत्रो ठुलो ठुलो, अनि पछि बिचरा हुँदैन बोकेर हिँड्ने। अनि अब अरू फेलो क्यामेरा पर्सनहरूले पनि त्यही भन्ने कि तैँले गर्न सक्दैनस्, छोडिदे, त किन आइरहेको, अब त्यस्तो त्यस्तो खालके, like they don't want to motivate you, just हुँदैन लाइक डिमोटिभेट, तैँले गर्न सक्दैनस् त किन यता यो फिल्डमा आइरहेको, त तैँले गर्न सक्छस् र बरु त मेकअप आर्टिस्ट बन्न जा न भन्ने टाइपको त्यस्तो त्यस्तो खालको कुराहरू के, होइन?
सो मैले पनि एकचोटि काम गर्दा मेरो एकजना साथी चाहिँ फिमेल सिनेमाटोग्राफर हुनुहुन्थ्यो। अनि उहाँलाई पनि त्यस्तै कुराहरू आएपछि चाहिँ मैले ती ऊ जस्तै या म जस्तै मान्छेले कनेर फुत्त निकाले हो तिमीलाई भनिदिएको थिएँ कि मैले। हामीले बच्चा जन्माउन सक्छौँ भने सबै चिज गर्न सक्छौँ जस्तो लाग्छ, तर हाम्रो युटरस हुन्छ, हाम्रो बडी अलिकति सानो हुन्छ, होइन? त्यही भएर चाहिँ हाम्रो बोन स्ट्रक्चर सानो हुन्छ, नेचरले त्यस्तो बनाएको छ, किनभने हामीले अट्र्याक्ट गर्नुपर्छ, लुर गर्नुपर्छ नि त, ताकि we get the best genes, best sperms पाउनलाई हो नि त। अनि त्यही भएर चाहिँ अब पाठेघरलाई असर पर्छ, ढाडलाई असर पर्छ, किन ग्यासको सिलिन्डर उचाल्ने जब सिलिन्डर उचाल्ने मान्छे छ भने जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि त्यसको लागि त उनीहरूले दिमाग चलाउनु पर्दैन, उनीहरूलाई सजिलो हुन्छ। हामी दिमाग चलाउने काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, जहिले पनि हामीले भन्छ नि, होइन, लाइक के अरे फेमिनिस्टहरू चाहिँ यस्तो गर्छ, फेमिनिस्टहरूले त्यस्तो गर्छ भने we don't want to be like you, होइन, we just want to be us भन्ने टाइपको फिल हुन्छ कि मलाई।
And feminism is not about asking for more, we just want to be equal, होइन? हामीलाई तिमीले जे पाइरहेछ अधिकार त्यही मात्रै पाऊँ भन्दा नै समस्या हुन्छ क्या। सो हामीलाई धेरै अधिकार देऊ वा we hate men भने होइन नि त, होइन? I love men, I don't have any problem with that, होइन? I love any gendered person, आफ्नो आइडेन्टिटी जसले जे राख्नुहुन्छ, if I'm compatible with them and if I feel for them, if I'm connected to them, त्यो मलाई समस्या छैन। तर फेमिनिजम भन्नु बित्तिकै या म महिलावादी हो या म महिलाको अधिकारको लागि म फेमिनिस्ट नहुन पनि सक्छु, तर मलाई इक्वल राइट्स चाहिने हुनसक्छ। जस्तै म क्वेयर साथीहरूको लागि यति धेरै झगडा गरिरहेको हुन्छु because it's not about feminism, it's about being equal. जुनै जेन्डर आइडेन्टिटी भए पनि के, you just have to be equal. उति नै से हुनु पऱ्यो सोसाइटीमा, उत्तिकै राइट्स हुनु पऱ्यो, उत्तिकै फ्रिडम हुनु पऱ्यो क्या। जस्तै pay scale, which is very annoying. जस्तै हाम्रो मेल एक्टर्सहरूले, I'm so happy for them, they get 50-60 lakhs rupees, होइन, for a film, 40 lakhs, 30 lakhs. तर फिमेल आर्टिस्टहरूको त्यति पैसा पुगेकै छैन क्या, which is very sad. Equally, equivalently काम गर्छ, होइन? अझ त अझ हिउँमा साडी लाएर चिसोमा पनि नाच्छ, जुन पुरुष साथीहरूले गर्नुहुन्न नेपालमा।
हाइनेक लगाएर गर्नुहुन्छ।
हाइनेक लगाएर गर्नुहुन्छ, तैपनि the pay scale is very different के, लाइक टाइम्स फरक छ नि त।
अब यो यसमा चाहिँ मैले कसले भनेको मैले सुनेको थिएँ, लाइक फेसले गर्दाखेरि पनि, एक्टरले गर्दाखेरि पनि पैसा मुभी चल्ने नचल्ने हुन्छ नि, त्यही अनुसारै पे सिस्टम गरेको हो भनेर भन्थ्यो नि त।
खै अब गौँथलीमा त एकदम सेलिब्रिटी फेसेस थिएन, तर we all feel celebrated because हामीले राम्रो काम गर्छौँ, होइन? हाम्रो इक्वल हाइप वा हामी त्यति नै, आजकल त एकदम इन्फ्लुएन्सर्सहरूको जमाना हो, होइन? तर we none of us were एकदमै धेरै, एकदम धेरै फलोवर्स या भ्युज या लाइक्स मिलियन्स पुगेको कोही पनि आर्टिस्ट थिएनौँ, तर the film made it, होइन? The film is doing really well. अनि it proves sometimes that work matters than face, होइन? स्क्रिन त चाट्न मिलेन।
हो, लाइक कङ्ग्रेचुलेसन्स फर गौँथली है। अघि पनि मैले भन्न लागेको थिएँ, तर मैले I just
Thank you. मभन्दा एक्साइटेड त मेरो पार्टनर छ। He feels that why do you say, अस्ति एउटा हिजो हो क्या अरे, एउटा पोस्ट अनलाइन न्युज आइरहेको थियो, which shed star cast नभए पनि सिनेमा मेड it well भनेर।
Made it well.
अनि my husband's like, "You are the star cast, you are the star cast. 26 वर्ष भयो यो फिल्डमा, त स्टार कास्ट होइन भनेर तैँले आफूलाई भनेपछि त हुँदै हुँदैन" भनेर he was arguing. So I feel all of us, Arun, म, सिमरन, प्रकाश दाई, सीतादेवी भाउजू, all of us, we've worked really hard. We've done a genuine work. अनि the director, the cinematography team, Doctor Kapil Rijal लगायत प्रड्युसर सुमन गिरी, सबैले माया गरेर काम गरेको भएर चाहिँ राम्रो भएको हो कि। We are not very ambitious के। हामीलाई राम्रो सिनेमा बनाउनु मात्रै थियो, तर हामीलाई ए हामी एकदमै फ्यान्सी सिनेमा बनाउँछु भन्ने पनि थिएन। मन छुनु पऱ्यो भन्ने मात्रै थियो हाम्रो चाहिँ कुरा। सो साँच्चीकै मन छुयो दर्शकहरूको। अनि माउथ पब्लिसिटी चाहिँ सबभन्दा ठुलो पब्लिसिटी हो जस्तो प्रुभ भयो क्या यसपालि चाहिँ। किनभने we didn't do concerts, होइन, we didn't do any extra stunts publicity, होइन। The film team definitely spend some money in the publicity. त्यो नगरिकन अहिले जमानामा हुँदै हुँदैन अनलाइन त, होइन। तर yeah, it did well and thank you अडियन्सलाई, thank you everybody, thank you.
चिच्ची सासु बन्नुको लागि कति कतिको ट्रेनिङ लिनु पर्दो रहेछ कि त के हो, के हुनु पर्दो रहेछ? भूत तालेको देखेर त ओ my God, मलाई त यस्तो सासु त जिन्दगीमा कसैले नपरोस् यार भएको थियो कि मलाई त्यो ट्रेलरै देख्दाखेरि के।
सो या, मलाई 2 दिन कस्तो गाह्रो भयो नि, मलाई गाह्रो भयो। अनि हाम्रो चिफ असिस्टेन्ट डिरेक्टर र डिरेक्टर बसेर चाहिँ गिरिराजले चाहिँ के भन्यो भने, "दिदी, यसो गरौँ, तपाईँको लाइट सिन्सहरू पहिला गरौँ, सो that तपाईँलाई पनि बानी बस्दै जान्छ। अनि क्यारेक्टरको ग्राफमा नि सुरुमै त छुची होइन नि त, उसलाई ट्रिगर हुँदै जाने हो नि त। एउटा अटिस्टिक बच्चाको आमालाई छोरा प्रोटेक्ट गर्नलाई कतिसम्म एउटा आमा कतिसम्म जान सक्छ, कति इभल या कति राम्रो हुनसक्छ त, एउटा बच्चाको आमालाई बुझ्ने कुरा हो नि त। सो I felt like हो ल, अब यो चाहिँ ग्रे एरिया हो, this is black, this is white, अब ल बिस्तारै गियर अप गर्दै जानुपर्छ ग्राफ क्यारेक्टरको भन्ने भयो। या, तर गाह्रो भएको थियो मलाई चाहिँ। 2 दिन त गाह्रै भएको थियो सुटमा। I couldn't warm up के। फेरि म थिएटरको मान्छे भयो, I need time त्यस्तो भयो, I need to rehearse जस्तो भइरहेको थियो।
सो थिएटर र मेन स्ट्रिम मुभिजहरू भनौँ न, होइन, त्यसमा चाहिँ तपाईँलाई के चाहिँ एकदमै डिफ्रेन्ट जस्तो लाग्छ?
The takes, because थिएटरमा टेक्सभन्दा अगाडि हामी रिहर्स गर्छौँ, ब्रेक गरेर रिहर्स गर्छौँ, फेरि प्याचमा रिहर्स गर्छौँ, फेरि चङ्कमा रिहर्स गर्छौँ, then we rehearse the whole thing. अनि त्यो गर्दा चाहिँ मसल मेमोरीमा बसिसक्छ क्या। The character is in your muscle memory, the character is inside you, the lines are in your body. So the lines that you say is the character's line, but it is कस्तो मजाले विभड, होइन। अनि त्यो रिहर्सल टेक्स टाइम। तर फिल्ममा जाँदा अहिले अहिले फेरि लास्ट फ्यु इयर्स अगाडि चाहिँ फिल्महरूको धेरै वर्कसप हुन्थ्यो, फेरि अहिले वर्कसपहरू बन्द भएको छ। त्यति धेरै वर्कसप गर्नुहुन्न, किनभने फ्लोरमा गएर फिल गर्ने भन्ने कुराहरू आयो, धेरै प्लास्टिक भयो या धेरै रिहर्स देखियो जस्तो आयो। सो मलाई चाहिँ I'm a very bad actor त्यो पोइन्टमा चाहिँ। मलाई 3देखि 4 टेक्स दिएपछि चाहिँ मेरो इमोसन चाहिँ चेन्ज हुन थाल्छ क्या। त्यो इमोसन चेन्ज हुन थाल्छ। सो मैले सुधार्नु पर्ने चाहिँ मेरो त्यो पार्ट हो। सो फिल्म र थिएटरको मेन डिफ्रेन्स भनेको चाहिँ थिएटर पर्फर्म गर्दा you feel that moment, त्यही 2 घन्टा या 1 घन्टामा you feel the character, you live the character. तर क्यामराको लागि चाहिँ क्यामरा नजिक हुन्छ, त्यसैले थिएटरको जति धेरै एक्सप्रेसन पनि गर्नु परेन। सो त्यो ब्यालेन्स खोज्न अहिले त झन् लिटल is more भन्ने कन्सेप्टमा छ नि त, minimum is the best thing भन्ने छ। सो त्यो क्यामराको लागि त्यो ब्यालेन्स खोज्न चाहिँ मलाई गाह्रो लाग्छ क्या। म लाउड भएँ कि क्यारेक्टरमा, म अलि धेरै थिएट्रिकल भएँ कि, अलि धेरै मोर पर्फर्मेटिभ भएँ कि जस्तो लाग्छ। सो डिफ्रेन्स चाहिँ टेक्स हो मेरो लागि चाहिँ।
सो ओभर एक्सप्रेसिभ हुन्छ भन्छ नि, होइन, लाइक थिएटरको एक्टर्सहरू जस्तै जेरी अन टपमा चाहिँ सबैजनाको एकदमै नेचुरल एक्टिङ थियो अरे, तर सुरक्षाको चाहिँ अलिकति ओभर the के अरे टप उसले त्यो एक्सप्रेसन दिन खोजेको जस्तो फिल गरायो भनेर कतिजनाले भनिरहेको थियो कि। तर do you think like हुँदैन?
सुरक्षा थिएटर गरेको त होइन नि त, बेस त फिल्मबाटै पहिला आउने।
तर उसले थिएटर पनि गरेको छ नि त, होइन?
अँ, गरेको छ, एउटा प्ले गरेको छ।
सो मेबी त्यसले गर्दाखेरि पनि अलिकति असर पर्छ हो भनेर सोध्नु।
पर्छ। पर्छ होला, पर्छ होला। मैले जेरी अन the top हेर्न पाइनँ। मलाई हेर्न मन थियो, मलाई जसिताको लागि हेर्न मन थियो। सो हेर्न चाहिँ पाएन, बट I feel कहिलेकाहीँ हुन्छ। अनि त्यो एम्बियन्सले पनि हुन्छ क्या। कस्तो हुन्छ भने एक्टर्सहरू सबै काम गरिरहेको प्रोसेसमा चाहिँ सबैजना सटल गरिरहेछ। जस्तै मेरो मेबी अब जलाकीमा त्यस्तो देखिन्छ होला, हाम्रो डिरेक्टर साहबको चाहिँ सबैलाई एकदम सटल, लेस is मोरकै कन्सेप्टमा काम गराइरहनु भएको थियो। अनि मलाई चाहिँ I felt like यो मान्छेको क्यारेक्टर त यस्तो न हुनै सक्दैन। She can't, she is vibrant, she is friend with a son, she has to be like हुन्छ नि more active, more talking to husband, यस्तो हुनैपर्छ भनेर I switch the character. अनि the director said, "Yeah, it looked fine" भन्नुभयो, होइन? तर त्यस्तो माहौल पनि हुनसक्छ कोही कोही एक्टर्सलाई चाहिँ के I have to stand out than this पनि हुन्छ। कोही कोहीलाई चाहिँ सबैले बेसिक गरिरहेछ, I should be different भन्ने हुन्छ। त्यो कारणले कहिलेकाहीँ त्यसले असर पार्न सक्छ। तर मैले हेरेको छुइनँ, सो I can't जज। मैले हेरेको भए चाहिँ म भन्थेँ होला। बट सुरक्षा, हामीसँगै एउटा कमेडी सो पनि गर्दैछौँ, तर खै मलाई चाहिँ अरू बेलामा त मै नै लाउड छु जस्तो लाग्छ।
सो तपाईँहरूको कमेडी सो पनि आउनु लाग्छ? वा!
Super comedy league.
Super comedy league, congratulations for
तर धेरै भइसक्यो, 2 वर्ष भइसक्यो हामी पाइपलाइनमा। Things are moving a little slow किनभने राजेश दाई हुनुहुन्छ महागुरुमा। सो राजेश दाईको टाइम हामीसँग मिलाउनु पर्ने हुन्छ, हाम्रो टाइम राजेश दाईसँग मिलाउनु पर्ने हुन्छ। हामी फेरि फेरि एकदम खतरा खतरा मान्छेहरू छ, सुरक्षा छ, म छ, विल्सन छ, रविन्द्र झा दाई छ, होइन? सो हामी सबैको फिल्मको टाइम मिल्दैन फेरि अनि सबै बिचरा प्रडक्सन टिम गोज क्रेजी किनभने हाम्रो छजनाको टाइम मिलाउँदा मिलाउँदै गइसक्यो बर्बाद।
तर जे होस्, अब चाँडै नै आउँछ भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ, होइन?
आउँछ होला।
सो अब के, let's talk about you नै, होइन त? अब जस्तै तपाईँ डिरेक्सन पनि गरिसक्नुभयो, तपाईँले होस्टिङ गरिसक्नुभयो, तपाईँले थिएटर गरिसक्नु भएको छ, हुँदैन?
रेडियो।
You're अब रेडियो, त्यसपछि तपाईँ टिचर हो, होइन? तपाईँले धेरै चिजहरू गरिसक्यो क्या। तर if you want to like sit down and just think, होइन, who is Luniva भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
Luniva is a healer. I think because I am more content when I am doing a workshop, especially with different kind of survivors. त्यो बेलामा चाहिँ I feel they can lean on me. I am their safe space. I'm their brave, brave space, and I can help them rise. I can help them transform to a positive path. अनि त्यसले गर्दा चाहिँ I love that part of me. तर if I don't get to act, I get a little sad and depressed. FOMO हुन्छ।
तर अब एउटा मात्रै चिज थिएटर चाहिँ।
थिएटर है, तर फेरि थिएटर।
सो यो सबै चिज तपाईँको लाइफबाट निकालिदियो अरे कि, लाइक हिलिङ पनि निकालिदियो, होइन? तपाईँको लाइफबाट अब एक्टिङ पनि निकालिदियो, थिएटर पनि निकालिदियो, सबै चिज निकालिसकिसकेपछि चाहिँ हुँदैन के के हो?
म?
तपाईँ को हो जस्तो लाग्छ?
म एउटा यस्तो मान्छे हो, अहिले चाहिँ आम इम्प्रुभिङ, त्यो रङ हो भनेर। I'm a people pleaser. जिन्दगीभरि अरूलाई खुसी दिँदा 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 मेरो अब्जेक्टिभ अफ लाइफै टु मेक अदर्स ह्याप्पी थियो। So that I want to change now because I feel I need to love myself more. I need to take care of myself more. So this transformation has been going on for like 7, 8 years now. अनि me, I'm someone who likes to travel and spend money.
एकदम खुसी भयो, केही चिज एकदम स्याड भइरहेको छ भने हुँदैन?
Shopping.
Shopping गऱ्यो भने क्या खुसी हुन्छ होला है?
Shopping. That's my Therapy, but shopaholic diagnosed पनि हो फेरि।
therapy.
It's a therapy as well as it's a condition.
कतिको चाहिँ सपिङ गर्ने भन्ने कुरा पनि एउटा हुन्छ होला नि त।
मलाई यस्तो स्पेसिफिकली महँगो राम्रो कुरा पर्दैन। I just have to go out of the house, एउटा नेल पेन्ट किने पनि मलाई आनन्द आउँछ कि। So I have to spend money जसरी भए पनि।
अनि फेरि मेरो पार्टनरलाई चाहिँ त्यो कुरामा एकदमै मेरो अब्जेक्टिभ, तैँले लाइफमा सेभै गरिनस्, भोलि चाहिन्छ, भोलि बिरामी हुँदा चाहिन्छ, के हुँदा चाहिन्छ। मेरो सिब्लिङ्स, मेरो कजन्स, मेरो दाईहरूले पनि they are very concerned about me. मेरो भाइहरू पनि they very concerned about me, त के गर्छस्, किनभने आकाशे खेती हो नि त मेरो काम त, होइन? So you don't have a saving, what are you doing in my life? So मैले स्पेन्ड गरेँ भने चाहिँ मेरो फर्किएर आउँछ क्या काहीँ न काहीँबाट। If I don't spend, मेरो आउने बाटो पनि ब्लक हुन्छ। अनि मैले धेरैजनालाई जो होस् कसैलाई मेरो बर्थ चार्ट देखायो या न्युमरोलोजीबाट हेऱ्यो या रिडिङ गरायो भने you have to spend to get things back. मेरो चाहिँ त्यस्तो छ क्या। अनि I think I got my second life post COVID चाहिँ म एकदम क्रिटिकल भएको थिएँ नि त, because I spend all my saving. म ट्राभल गर्नलाई मेरो पार्टनर, म, बच्चा ट्राभल गर्ने, मेरो दिदी was living in Thailand then, travel गर्ने भनेर हामीले पैसा सेभ गरिरहेको थियौँ। So we were very healthy and lucky. त्यो बेलामा चाहिँ हामीलाई कोभिड भइसकेको थिएन, तर थिएटर र फिल्ममा हामीसँग नजिकली काम गर्ने, डेली वेजेसमा काम गर्ने साथीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। So me and my partner, we decided to बाँडो that money. जसको घरमा जति समस्या छ, कति परिवार छ, त्यो हिसाबले हामीसँग जति पैसा थियो, we spend on others. So हामी दुवैजना क्रिटिकल भयो कोभिडमा and we got our second lives because we didn't go to मन्दिर, we didn't did Puja, because we spend on others, we got our lives back because they needed that money when it was a very difficult time, होइन? सो I think कर्मा भने यस्तै चिज हो क्या। So Lunifa is someone who believes in karma, believes in good deeds and making people happy and being happy. त्यही हो।
यो कुराहरू चाहिँ धेरैजना मान्छेहरूले चाहिँ रेजोनेट गर्न सक्दैन होला, होइन? द्याट हुँदैन, गिभिङ is के अरे ह्याप्पिनेस भन्ने कुरा के।
हो, गिभिङ is always, सधैँ हात माथि पार्न पाओस्, मेरो त त्यही हो अब्जेक्टिभ।
होइन, अहिलेको जेनेरेसन या त हुँदैन, अहिलेको मात्रै जेनेरेसन होइन कि अहिलेको टाइम के, it's like होइन, you need to think about yourself, पहिला आफूलाई अगाडि राख्नुपर्छ, त्यसपछि मात्र अरूहरूको खुसी या त हुँदैन अरूलाई राख्नुपर्छ भनेर भन्छ नि, होइन? तर त्यो यो कुरा पनि एकदमै सही हो जस्तो लाग्छ, अर्को कुरा पनि एकदमै सही हो जस्तो लाग्छ कि When
हो। Nothing is right, nothing is wrong यो वर्ल्डमा।
तर के अब यस्तो यस्तो हुन्छ नि त, रिलहरू हेऱ्यो नि, होइन? त्यो रिलहरू हेर्ने बेलामा हो हो, गिभिङ is everything जस्तो लाग्छ, होइन? हो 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 जस्तो लाग्छ नि। फेरि अर्को आउँछ, सेल्फ ह्याप्पिनेस is everything भनेर भन्छ। कन्फ्युज हुन्छ कि मान्छे खास गरी।
सो सेल्फ केयर भनेको चाहिँ कस्तो चिज हो भने you have to know what is right for you. Maybe giving is not right for you. Maybe when you've given, तिमीले जहिले पनि दिइरहेको बेलामा चाहिँ मान्छेहरूले चाहिँ maybe they've taken advantage of you, maybe misused you, होइन? Maybe giving is not right. So सबैजनाको आफ्नै हुन्छ क्या, सबैको कन्डिसन। मैले पढाउँदा पनि, ट्रेन गर्दा पनि, फेसिलिटेट गर्दा होस्, म त्यही भन्छु कि you have to search for yourself. मलाई 10 मिनट म्युजिक सुन्दैमा सेल्फ केयर हुँदैन, हुँदै हुँदैन क्या। मेरो पार्टनरलाई हुनसक्छ या अर्को कोही व्यक्तिलाई हुनसक्छ, होइन? मेरो लागि यो नेल पेन्ट लाउने सेल्फ केयर हो क्या। It's such a meditation. बाहिर जान दिनु भएन, होइन? क्रिजबाट ठक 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 गर्न पर्दा this is meditation for me. So सबैको डिफ्रेन्ट हुन्छ क्या। अनि अब मेरो केसमा चाहिँ giving, because it makes me happy, I'm not sad that I've given. Wrong मान्छेलाई दिँदा चाहिँ कहिलेकाहीँ ओ त्यसलाई त नदिनु पर्ने रहेछ, अर्को मान्छे वर्थ थियो भन्ने हुन्छ। जस्तै अब I have amazing people who gives me many things, like मेरो कजन छ, मेरो बेस्ट फ्रेन्ड छ, होइन? अमेरिकाबाट मैले मेकअपहरू यहाँ किन्न पर्दैन, अनि मसँग यहाँ भएको चिज मैले यहाँ गिभ गर्छु। It's a circle.
Circle.
So it comes back to me, होइन? Amazing people who are staying outside Nepal who loves me. So I'm always getting lots of gifts, cash gifts, kinds gift, होइन, clothes. अनि that's how the world is going around. अनि I think that's the beauty of the world because it keeps you connected. Materialistically मात्रै होइन, इमोसनली पनि केही पठाएको हो नि त त्यो त। अनि I think it's a very good process.
So you mean to say like हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको चाहिँ हिलिङ प्रोसेस पनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हुन्छ हो।
थेरापी सेसन पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो एउटा मान्छेलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ भन्दाखेरि nobody has time for हुँदैन तपाईँको, अब म एकदमै स्याड छु रे, तर कोही मेरो अर्को व्यक्ति हुन्छ, त्योसँग टाइमै छैन कि मेरो लागि, त्यसो फिल हुन्छ। लाइक मेरो कुरा सुन्नको लागि पनि कसैसँग टाइम छैन भन्ने टाइपको के।
म चाहिँ सेल्फमा धेरै भइसकेँ, होइन? सो अरू जस्तै मेरो सिब्लिङले बोल न, हामीसँग बस भन्छ होइन, they need that connection. मलाई चाहिँ I also don't need that connection भइसक्यो कि अब चाहिँ। It's good to have that connection, it brings love, warmth, त्यो कुराहरू आउँछ होइन। तर मलाई चाहिँ सेल्फ सफिसियन्ट भइसकेको छु म। कति चिजमा इन्डिपेन्डेन्ट छु होला, जस्तै अब बच्चाको केसमा या घर हाउस होल्डको केसमा, ड्युटी डिभिजनको केसमा। तर मलाई I need someone, I need to talk, I want someone to listen to me चाहिँ एकदमै कम हुन थालिसक्यो, because when I am working or when I am facilitating, मलाई चाहिँ कस्तो लाग्छ भने if you look deep into yourself, तिमीलाई चाहिने वार्मथ, तिमीलाई चाहिने अटेन्सन, माया सबै आफूभित्र छ क्या। जस्तै when you rub your palms, यसरी मजाले हात ट्राई it, अनि आँखामा राख त, अनि बिस्तारै आँखा खोल्ने त्यही पामभित्रै के। त्यो डार्क डेप्थमा पनि you find little brightness. So जति नै डार्क फेज हुँदा पनि that bright side is always inside you के। The light that will lead is always inside you. Maybe you get some guidance from others, but happiness lies within you के। बाहिरबाट आउने ह्याप्पिनेस चाहिँ प्लस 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 मात्रै हो, जस्तै भ्याट, टिडिएस भने जस्तै हो, but the real happiness is inside you, the real friend is inside you.
त्यही त, self care, self happiness, self love भनेर भनेर चाहिँ एभ्री डे हुँदैन होइन, सेल्फ लभ गर्नुपर्छ, सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ, यो सबै चिजहरू भइ नै रहेको हुन्छ। मलाई अस्ति भर्खरै मलाई एउटा साथीले सोधेको थियो कि why you, अब he is a male होइन, why females wants to be के अरे इन्डिपेन्डेन्ट भनेर सोधिरहेको थियो कि मलाई। अनि why do you guys want to के अरे अलवेज से that हुँदैन, self love, self care is very important होइन, तिमीहरूलाई चाहिँ किन त्यस्तो जहिले पनि होइन फेमिनिजम। अनि त्यति बेला पनि यही कुराहरू भइरहेको थियो कि like it's not about feminism, it's not about के भन्छ, तिमीहरूभन्दा हामी कम या त हामीभन्दा तिमीहरू कम, त्यस्तो कहिले पनि भनेको छैन। We are just saying that what we want होइन। सेल्फ केयर भनेको म तिमीमाथि डिपेन्डेन्ट हुन चाहदिनँ, तिमीले चाहिँ मलाई केयर गर हुँदैन, म चाहिँ एकदमै ज्ञानी भएर बस्छु, तिमी चाहिँ मलाई केयर गर या त तिमीले मलाई माया गर, त्यसरी चाहिँ होइन कि। तर we just want to be अलिकति सेल्फ डिपेन्ड के अरे इन्डिपेन्डेन्ट। अनि के भन्छ, कोही मान्छेले के भन्यो भनिहाल्यो भने पनि त्यति साह्रो मनमा नलाग्नु पर्ने गरिकन या त धेरै इमोसनल भएर सोच्नु नपर्ने मात्रै सिचुएसन मात्रै बनाउनु मिल्यो भने पनि राम्रो हो हाम्रो लागि भनेर भनिरहेको थिएँ कि मैले।
अब फर्स्ट फरमोस्ट थिङ, नेचरले हामीलाई नर्चरर बनाएको छ। त्यो नर्चरर हुनलाई इमोसनल हुनैपर्छ, नत्र त हाम्रो बच्चालाई हामीले खुवाउँदैन होइन, हामीले जेनेरेसन अगाडि बनाउन सक्दैन। सो आमा बन्न सक्ने क्षमता भएको भएर, हामीसँग त्यसरी नै शरीरको बनावट भएको भएर चाहिँ हामी केयरिङ, नर्चरिङ छौँ। त्यो नर्चरिङ भएको कारणले हामी इमोसनल हुन्छौँ। इमोसनल हुनुको अर्को कारण भने हाम्रो हार्मोन्स होइन, पिरियड्स हुन्छ, पिरियड साइकल हुन्छ, पेरिमेनोपज हुन्छ, मेनोपज हुन्छ। त्यो चिजहरू पुरुषहरूले त्यो हार्मोन्सको थ्रु जानु पर्दैन। अनि हामीलाई यो हिस्टोरिकल ट्रमा हो, because कति पुस्तादेखि चाहिँ we haven't had independence नि त होइन। अनि यो पहिला पहिला चाहिँ अब कस्तो हुँदो रहेछ भने फिमेललाई चाहिँ जति पार्टनर्स राख्दा पनि, जे गर्दा पनि समाज त्यस्तै थियो नि त होइन। अनि पोलिग्यामी, पोलिएन्ड्री यिनीहरू छुट्टाएकै थिएन। सो सम्पत्ति विभाजन हुन थाल्यो, बच्चा कसको हो थाहा नहुन थालेपछि त सुरु भएको हो नि त एभोल्युसन हुँदै जाँदा। अनि एकजना पार्टनरसँग मात्रै बस्ने त्यो एभोल्युसन हुँदै गयो। अनि अब राम्री छ, अरू मान्छेलाई अट्र्याक्ट गर्छ, अनि त्यो अट्र्याक्सन भनेको त एकदम नेचुरल कुरा हो। अनि त्यो कुरालाई पनि फर्बिड गर्नलाई चाहिँ अझै दबाउन थाल्यो। सो त्यो यति धेरै दबिसकेको छ हाम्रो, त्यो हिस्टोरिकल ट्रमा हो। त्यही भएर we want to be free. कसरी हुर्क्यो त्यो माथि पनि एकदमै भर पर्छ। केटा बच्चाहरू खेल्न जाँदा र केटी बच्चाहरू खेल्न जाँदा पेरेन्ट्सहरूले, अभिभावकहरूले कसरी पठाउनुहुन्छ, के भनेर पठाउनुहुन्छ, त्यो चिज दिमागमा यति लेयर भएर बस्छ कि कसरी हुर्केको छ, त्यसमाथि पनि लिबर्टी के हो भनेर थाहा हुन्छ, होइन? जस्तै you grew up in New Road, yeah? You have other male members in your family of your age, do you? Or younger or older?
Younger.
उनीहरू इभिनिङमा मेल मेम्बर्स न्यु रोडमा घुम्न जाँदा र तिमी जाँदा फ्यामिलीले भन्ने कुरै अर्को हुन्छ क्या, होइन? त्यही भएर हामीलाई फ्रिडम चाहियो हो नि त, सेम चिज भनिदियोस् भने हो नि त।
त्यही भने अब
त 5 बजे आइज, त 7 बजे आइज भन्ने हुन्छ नि त।
त्यो पनि होइन कि, जस्तै अब म ठुलो छु र मेरो भाइ सानो छ अरे कि, म पसल जाने बेलामा पनि I have to take that little kid with me to protect me भन्ने टाइपको के।
ए ओके, that's झनै डिफिकल्ट।
होइन, द्याट्स होइन, सोच्दाखेरि कस्तो डिफिकल्ट कुरा हो कि। म पसल जाने बेलामा चाहिँ मेरो 4 वर्षको फुच्चे भाइ लिएर हिँडिरहेको छु रे के।
साथी।
साथी। किन भन्दाखेरि I feel protected because he is a male रे के। होइन, त्यो I mean like केटाहरूलाई यस्तो कुराहरू बुझाउने बेलामा चाहिँ के नर्मलै त हो, why are you getting हुँदैन एकदमै कस्तो किन फस बनाइरहेको यो कुराको लागि भनेर भन्छ।
अब चाहिँ आमा बुवाहरूले बच्चाहरूलाई हुर्काउँदा चाहिँ के भनेर हुर्काउनु पऱ्यो भने सबै इक्वल हो, जुनै जेन्डर पनि। अनि अर्को चाहिँ कन्सेन्टको कुरा, कन्सेन्ट छैन भने क्याट कल गर्न पाउँदैन, कन्सेन्ट छैन भने बाटोमा लोलाले हान्न पाउँदैन, कन्सेन्ट छैन भने जिस्काउन पाउँदैन, कन्सेन्ट छैन भने पछाडिबाट आएर बट सुमसुमाउनु पाउने छैन। यो चिजहरू सिकायो भने केटीलाई कहिले पनि प्रोटेक्सन चाहिँदैन कि, वा कुनै जेन्डरलाई प्रोटेक्सन चाहिँदैन। एउटा फिमेल पनि अब्युजर हुनसक्छ नि त, होइन? अनि कन्सेन्टको कुरा न हो, त्यो कुरा चाहिँ हाम्रो सोसाइटीमा सिकाएकै छैन क्या। अब कन्सेन्ट सिकाउनु पऱ्यो क्या। अब कन्सेन्ट सिकाउनलाई पेरेन्ट्सहरूले भन्नु पऱ्यो, कसैले नो भन्यो भने नछुने कसैलाई। अनि मैले केटी मन पराउनलाई पनि तिमीलाई सोधेर मन पराउनु मिल्छ त भनेर भनेको छ कि मलाई एकजनाले। अनि तिमीलाई कोही केटी मनपर्छ भने उसलाई एकचोटि भन्न सक्ला तिमीले, I'm attracted to you, तिमीलाई मेरो बारेमा के लाग्छ, नत्र म फर्दर मेरो सोचलाई बन्द गर्छु भन्ने वातावरण छैन क्या। अट्र्याक्ट छ भने चाहिँ अनि टेक्स्ट गर्न थाल्छ, ओहो तिमी त क्या राम्री देखेको, तिमी कहाँ गएको हिजो, मैले तिमीलाई बाटोमा देखाएको थियो भनेर। It's really annoying. अब त्यो चेन्ज गर्नलाई चाहिँ धेरै वर्ष लाग्छ के।
त्यो मुभीहरूले गर्दाखेरि पनि यस्तो भएको हो जस्तो लाग्छ मलाई। त्यो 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 हिन्दी मुभीहरू, यो पहिला पहिलाको मुभीहरू थिएन नि, थियो नि त्यति बेला, के अरे हसी तो फसी, अनि पछि ना मे बी हाँ होती है भन्ने टाइपको। अनि जति तिमीले के भन्छ पुस गरिरहेछौ, जति तिमीले उसलाई दबाब दिइरहेको छौ, त्यति उसलाई के अरे अट्र्याक्टेड फिल गरिरहेको छ, त्यस्तो त्यस्तो टाइपको।
लगेर भित्तामा ठेसाएपछि केटी डराएर गर्दा एकदम एक्साइटेड हो। सिनेमाले धेरै असर गर्छ क्या। जस्तै कति सिनेमाहरू लास्ट फ्यु इयर्समा बलिउडको सिनेमाहरू आयो, त्यो सिनेमाहरू कति रङ थिए। जस्तै शाहिद कपुरको एउटा एकदमै एङ्ग्री गाईको कुन चाहिँ थियो त्यो cinema, Kabir Singh. It was a very wrong cinema, होइन, सोसाइटीको लागि। Every man thought he could be Kabir Singh, but this world doesn't work that way. You can't be angry at your maid, you can't break glasses, get drunk and hit people, you can't yell at a pregnant woman. त्यो चिजहरू छैन क्या। अब जस्तै I watched Dhurandhar, but it was so wrong, होइन? Socio politically it was like affecting the political relationship, रिलिजनलाई लिएर त्यो इफेक्ट कहाँ नहोला, हुन्छ क्या। Cinema is such a ripple effect दिन्छ क्या झन् सिनेमाले चाहिँ। अनि त्यही भएर चाहिँ सिनेमा चाहिँ कन्सियसली बनाउनु पर्छ जस्तो लाग्छ। अनि कसलाई केटर गरिरह हो त्यो सिनेमा, त्यो कुरा पनि इम्पोर्टेन्ट छ।
या यतिकै पनि अब्जेक्टिफाई गरिरहेको हुन्छ केटीहरूलाई, होइन? त्यो झन् सिनेमाहरूमा पनि त्यस्तै त्यस्तै खालको देखिरहेको हुन्छ। अनि मेल थिङ, अब not just मेल मात्र होइन, केटीहरूलाई पनि। मलाई पहिला कबिर सिंह हेर्दाखेरि मलाई ओ माया, मलाई त यस्तो कबिर सिंह जस्तो बोयफ्रेन्ड चाहिन्छ जस्तो फिल भएको So So possessive about me, so protective.
थियो कि। Protective, no? So possessive, no?
ओहो, म त यस्तो म्यानली केटासँग भयो भने त वाउ, मेरो लाइफ त कस्तो राम्रो हुन्छ। लास्टमा त हुँदैन अझै कबिर सिंहले आएर सरी सरी भनेर लिएर गयो भन्ने टाइपको त्यस्तो फिल भएको थियो। तर अलिकति मच्योरली सोच्दाखेरि होइन, पछि पछि सोच्दै सोच्दै गएपछि अलिकति त्यस्तै टक्सिक टक्सिक मान्छेहरू भेटिसकेपछि then I realise कि
He's toxic. And we get so attracted to negativity and toxicity यति छिटो भने ह्युमन नेचर हो कि त्यो। त्यो बसी भएको मान्छे, पोसेसिभ भएको मान्छे, वा क्या घमण्डी रहेछ। My problem is also same. I like एकदमै घमण्डी मेन, होइन? जति धेरै घमण्डी त्यति इन्टेलिजेन्ट या एकदम खतरा रहेछ यो मान्छे जस्तो लाग्छ कि यो भित्र केही छ, त्यही भएर यति घमण्ड गर्छ जस्तो हुन्छ। But that's not always correct रहेछ क्या।
अनि त्यसपछि अझै के भन्छ, भेटेन या त हुँदैन अलिकति दादागिरी देखाइरहेको छ या त के अलिकति हुँदैन गुन्डा टाइपको कोही मान्छे छ भने चाहिँ म यसलाई सुधार्छु भन्ने टाइपको कि त्यो।
मैले अस्ति एउटा इन्टरभ्यूमा नि भनेको थिएँ नि, लाइक हामीलाई चाहिँ सुधार दिने ठेक्का दिएको थियो क्या। ड्रग खान्छ छोरा, सुधार दिन्छु। राति ढिलो घर आउँछ छोरा, बिहा गरिदिने, सुधार दिन्छ केटीले। सो केटीहरू चाहिँ सुधार्ने ठेकेदारहरू हो।
सुधार केन्द्र।
सुधार केन्द्र
है। त्यस्तै अब जस्तै केटीहरूले चाहिँ ल पढेन यो, अलिकति ठुलो भई अब यताउता जान थाल्छ, यसको बिहा गराइदेऊ,
बिहा गरिदिने, सुधारिदियो, सुध्रियो, बच्चा पायो, कपाल झिङरिङ्ग भयो, डार्क सर्कल आयो, सुध्रियो,
सुध्रियो, सुध्रियो होइन। अब यो यताउता जान्छ भने एकजनासँग पोको बनाएर पठाइदियो, अनि त्यसपछि त्यहाँ अब 4 बजे उठ्नुपर्छ कि त्यसले पिट्छ कि त्यसले मार्छ कि त्यसले काट्छ कि त्यसले के गर्छ, आमा बाउलाई मतलब भएन, किनभने तँ बिहा गरेर गइसकिस्, त बिहा गरेर गइसकिस्, अब तैँले त्यो त्यही घर गरेर खानुपर्छ भन्ने टाइपको पनि कुराहरू छ नि त। अनि यही कुराहरू गर्दा गर्दा तिमीहरू कुन चाहिँ जमानामा छौ कि तिमीहरूले चाहिँ जतिखेर पनि किन यस्तो कुरा गरेर अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो भनेर भन्छ। काठमाडौँ मात्रै नेपाल होइन, काठमाडौँ मात्रै वर्ल्ड होइन कि, त्योभन्दा बाहिर पनि धेरैवटा ठाउँहरू छ, जुन चाहिँ ठाउँहरूबाट चाहिँ यस्तै यस्तै स्टोरिजहरू कति धेरै छ कि जुन चाहिँ अनटोल्ड छ नि त।
होइन, अनटोल्ड स्टोरिज, भोइलेन्सको स्टोरिज। अहिले त झन् online violence is really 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 massive, किनभने विदेशमा कोही न कोही गएको हुन्छ गाउँघरमा, मोबाइल फोन, ब्ल्याङ्केट, टिभी त विदेशबाट ल्याइदिने सामानै त्यही हुन्छ, स्पेसली खाडी मुलुकबाट। अनि त्यो चिजहरू पाएपछि त्यो कसरी सेनिटाइज गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुरा थाहा छैन। अनि 13 वर्ष 12 वर्षमा अनलाइन लभ पर्छ, इमो भन्ने चिज छ, के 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 अरू एप्स छ जहाँ चाहिँ ओपनली जसले पनि जसलाई नै कल गर्न मिल्छ, नट एकदमै सिक्योर्ड, नथिङ लाइक that. अनि 12-13 वर्षमा भाग्छ, भागेर अब त्यो पनि चाइल्ड म्यारेज भयो होइन। त्यो चाइल्ड म्यारेजमा कति भोइलेन्स हुन्छ, त्यो रेड फ्ल्याग मान्छे चिन्दै चिन्दैन बच्चाहरूले, ग्रुम गरिरहेको बेलामा थाहै पाउँदैन कि। सो एकदमै प्रब्लमेटिक छ क्या अहिले चाहिँ झन्। अनि विकास आयो नि, विकास आयो, नेटवर्क छ, फोन छ भन्छ, त्यो विकास होइन कि। विकासले या सहरीकरणले कति धेरै समस्या निम्त्याएको छ, त्यो मान्छेहरू कन्सियसै छैन क्या त्यो बारेमा। जस्तै अब भनौँ मैले केही चिज व्यक्त गरेँ एज अ पर्सन यहाँ, यदि म महिला नभएको भए या म एउटा कलाकार नभएको भए, म एउटा मानौँ एउटा पुरुष डाक्टर भएको भए, यही चिजभन्दा एकदमै त्यो डाक्टरले त वाह वाह हुन्छ होइन। अनि महिलाले भन्नु बित्तिकै त्यो कुरा पच्दैन, किनभने हाम्रो समाजको संरचना एकदमै फरक छ क्या। हामी काठमाडौँको मान्छेहरू जति भोकल, जति वोक छौँ, त्यो पनि एउटा सर्टेन समुदाय मात्रै छौँ क्या, त्यसको पनि फेरि लेयर्स छ। जस्तै हामी दुवैजना नेवार समुदायको भयौँ, नेवार समुदायमा एकदमै कन्जर्भेटिभ मान्छेहरू पनि मैले भेटेको र देखेको छु होइन। सो उहाँहरूको इच्छा हो परिवर्तन हुने र नहुने, समय सापेक्षिक चल्ने र नचल्ने, गहना र लुगा समय सापेक्षिक लाउँदैमा मान्छे ग्रोथ हुने या परिवर्तन हुने होइन, सोच परिवर्तन हुनु पऱ्यो नि त। अनि त्यही हो, मैले अघि इनिसियली पनि भनेको थिएँ नि, सिभिक सेन्स छैन हामीलाई, त्यसरी हामी हुर्किएकै छैनौँ, विद्यालयदेखि नै चाहियो कि सिभिक सेन्स। अब नयाँको जेनेरेसनलाई चाहियो, बाटो काट्दा के गर्ने स्कुलमै सिकेर आउनु पऱ्यो। गाउँमा त त्यस्तो बाटो छैन काठमाडौँमा भएको जस्तो बाटो, त्यो बाटोघाटो लाने वातावरण पनि हुनु पऱ्यो। अनि त्यसपछि सिभिक सेन्स मजाले सिक्नु पऱ्यो। अनि अर्को चाहिँ हामी साह्रै डिसिप्लिन छैनौँ, म पनि छुइनँ के, नेपालीहरू डिसिप्लिन छैन। अनि त्यही भएर हामीलाई चाहिँ कोरियामा जस्तै 2-3 वर्ष चाहिँ सर्भिस, आर्मी सर्भिस या डिसिप्लिनिङ कुनै सर्भिस, डिसिप्लिनको लागि चाहिँ कुनै सर्भिसमा हाल्नै पर्छ जस्तो लाग्छ क्या यङ्गर जेनेरेसनलाई चाहिँ।
त्यो पनि भयो। अनि प्लस अर्को कुरा चाहिँ जस्तै घरको महत्त्व चाहिँ कहिले मैले फिल गरेको भन्दा जब मैले आफैले नै काम गर्न थालेँ नि घरमा, त्यसपछि मैले मेरो I mean like घरको महत्त्व चाहिँ के रहेछ, हर एक रेस्पोन्सिबिलिटीको चाहिँ महत्त्व के रहेछ भन्ने कुरा थाहा पाएँ नि त मैले। त्यसै गरी कि अस्ति एउटा पनि आएको थियो, जस्तै ट्राफिक भनौँ न रुल्स ब्रेक गर्यो भने या त के गर्यो भने चाहिँ चिट नकाटिकन बरु त्यो मान्छेलाई चाहिँ काम गराउने,
social service,
social service active गराउने भनेर भनेको थियो नि। त्यो चाहिँ गराउनु एकदमै नै जरुरी छ पनि जस्तो लाग्छ कि।
हो। अनि फेरि यस्तो हो, मानौँ एउटा राइडर हुनुहुन्छ, अनलाइन एप चलाउनुहुन्छ, राइड गर्नुहुन्छ, उहाँले मानौँ दिनको 3000 कमाउँछ अरे। तर जस्तै एउटा रुल आयो, हर्न नबजाउनलाई सर्टन अमाउन्टको फाइन छ, होइन? तर कोही मान्छे गाउँबाट आएको छ, उपचारको लागि आएछ, वीर हस्पिटल अगाडि छ, आत्तिरहेछ, नर्भस छ, भ्वात्त बाटो काट्दा त उसले त हर्न त बजाउनै पर्यो, ऊ समातियो त्यो केसमा।
बजाउँदैन।
तर त्यसमा उसको फल्ट छैन नि त फेरि। त्यस्तो कुराहरूलाई कसरी जज गर्ने भन्ने कुरा पनि हो। अनि I think social service चाहिँ नेपालमा गराउनै पर्छ क्या एज पनिसमेन्ट्स, यदि गर्ने हो भने चाहिँ। तर त्यो पनि अब डिग्निफाइड भएन, हामीलाई बेइज्जत गरिदियो, बाटोमा सर्भ गर्नु पऱ्यो भनेर लास्ट टाइम एकचोटि आएको थियो नि त, होइन?
त्यो पनि भयो।
गरेको थियो नि कतिजनाले त सोसियल सर्भिस बाटोमा।
सोसल सर्भिस पनि गरेको थियो नि। अर्को चाहिँ त्यो के अरे, जेब्रा क्रसिङमा जेब्रा क्रस नगर्दाखेरि त्यहाँ त्यो एउटा ठाउँ थियो, त्यहाँ यसो यस्तो गरेर प्ल्याङ्क समातेर के बस्नु पर्ने थियो कि एउटा।
त्यो त बेइज्जत भयो भन्यो। बेइज्जत भएको मान्छेहरू को हो? जो चाहिँ इज्जत भएको मान्छे। इज्जत भएको मान्छे भनेको हो अलिकति पैसा भएको मान्छे, होइन? सो सोसियल सर्भिस बेइज्जत होइन भन्ने कन्सेप्टै छैन। सिभिक सेन्स भने त्यही हो। अब जस्तै maybe they can have serving hours, like मानौँ मापसे गर्नुभयो, होइन? 10,000को फाइन छ अरे मानौँ, सपोज 10,000 फाइन। त्यो 10,000 फाइनमा उहाँले 10 आवर्स चाहिँ पशुपतिको वृद्धाश्रममा सर्भ गर्नु पऱ्यो भने I think that's not embarrassing. त्यो बेइज्जत भएको होइन। जस yeah, you have to see how other lives are also. त्यो गऱ्यो भने चाहिँ मान्छेले जीवन पनि बुझ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
उसले यदि लेन क्रस गरेर उसले चिट खाएको छ भने चाहिँ बरु उसलाई लेन क्रस गर्ने ठाउँमा नै सर्भिस गर्न दिने के। लाइक अरूले लेन क्रस गर्छ कि गर्दैन त्यही मात्रै हेरिराख्यो भने ए कस्तो इरिटेट हुँदो रहेछ, याद हुँदैन, म चाहिँ अब चाहिँ म यस्तो गर्दिनँ भन्ने कुराहरू चाहिँ उसले सिक्छ जस्तो पनि फिल हुन्छ कि।
फेरि मलाई त I feel so bad for the traffic police department, because सबभन्दा गाह्रो काम उहाँहरूको हो नि त। पिसाब फेर्न टाइममा पाउनुहुन्न, घाम पानी भन्न पाउनुहुन्न, पानी तिर्खा लाग्यो, भोक लाग्यो भन्न पाउनुहुन्न, त्यहाँ उभिएको उभिए यति धेरै पल्युसन, धुवाँ खाएर लाइफ स्प्यान श्रिङ्क हुँदै गइरहेछ उहाँहरूको, होइन? उभिँदा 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 भेरिकोस भेन भयो होला, नसाको समस्या होला, ढाडको समस्या होला। सो त्यो अब उहाँहरूले अहिले त ट्रेन गरिरहनु भएको छ सफ्टली, जेन्टली बोल्ने, बिचराहरू इरिटेटै भएर रिसाएर बोल्ने जस्तो नि लाग्छ क्या मलाई। त्यो झ्याउ झ्याउमा कति इरिटेसन हुन्छ होला।
झ्याउ झ्याउ पनि भयो, फेरि एउटै चिज कतिजनालाई भन्ने टाइपको पनि फिल हुन्छ होला कि, होइन? अब एउटा क्लासमा नै भनौँ न, एउटा टिचरलाई कति धेरै इरिटेसन के अरे फिल हुन्छ होला। एउटा एउटा मान्छेले एउटा एउटा स्टुडेन्टले एउटा कुरा भनिरहेको छ, अर्को स्टुडेन्टले अर्को कुरा भनिरहेको छ। तपाईँले चाहिँ आफू आफूलाई कसरी ट्रेन गर्नुहुन्छ, लाइक हुँदैन, because you are हुँदैन, अब तपाईँ पनि त ट्रेनर नै हो नि त, होइन? आफू आफूलाई त्यो ट्रेन गर्दा या त फर्स्ट टाइम कि जब स्टार्ट गर्नुभएको थियो कि त्यति बेला चाहिँ कस्तो फिल हुन्थ्यो र आफू आफूलाई चाहिँ कसरी ट्रेन गर्नुभयो तपाईँले?
सेल्फ कन्सियस हुनु पऱ्यो पहिला चाहिँ, अनि फोकस, सबभन्दा इम्पोर्टेन्ट फोकस। मेरो पनि एडिएचडीको, अब म पनि स्पेक्ट्रममा छु जस्तो लाग्छ मलाई, त्यही भएर एकदम फोकस हराइरहेको हुन्छ क्या मेरो। So I think focus is very important. अनि अर्को सबभन्दा ठुलो skill is listening. When you listen, if you listen to good people, good conversation, अनि एकदमै तौल भएको, ज्ञान भएको कुरा सुन्ने बानी भयो भने चाहिँ कति चिज पढ्न नसक्दा पनि कभर अप हुँदो रहेछ क्या। सो मेरो एकदमै पढ्ने समस्या हो, म डिस्लेक्सिक हो, मलाई गाह्रो हुन्छ पढ्न। मलाई स्कुलदेखि नै मेरो स्ट्रगल त्यही थियो, अनि मैले सुनेरै नै धेरै चिज सिकेँ हो। So I think focus and listening skills चाहिँ it's the most important thing.
कहिलेकाहीँ चाहिँ आफ्नो फोकस अनि लिसनिङ स्किल्स पनि एकदमै राम्रो हुँदा हुँदा पनि people say so stupid things, question stupid things हुन्थेन। यस भनिरहेको छु, एउटा कुरा भनिरहेको छु, त्यो मान्छेले फेरि अब जस्तै मैले यो एबाट चाहिँ एप्पल आउँछ, एबाट एरोप्लेन पनि आउन सक्छ भनेर म भनिरहेको छु रे, होइन एबाट त एप्पल आउँछ नै भन्नुभएको थियो नि, एप्पलै मात्रै त आउनु पर्यो नि भन्ने खालको कुराहरू पनि गरिरहेको हुन्छ।
उहाँको चाहिँ त्यति नै क्षमता रहेछ भनेर म उहाँलाई त्यति मात्रै डिल गरेर क्षमा गर्छु। एकदमै इरिटेट गर्यो भने क्षमा गरिदिन्छु, किनभने forgiving is the best punishment.
ओहो, त्यति धेरै पेसेन्स लेभल त अलिकति आउन गाह्रो छ जस्तै लागिरहेछ मलाई।
म नि कहिलेकाहीँ एकदमै इम्पेसेन्ट हुन्छु, specially I'm impatient with my son or my family members. I get impatient with them because मलाई चाहिँ के लाग्छ भने मेरो फ्यामिली मेम्बर्सले मलाई बुझ्नुपर्छ जस्तो लाग्छ कि I take them for granted त्यो कुरामा चाहिँ।
अनि म उनीहरूसँग चाहिँ इम्पेसेन्ट हुन्छु क्या, why do have to explain it to you? You should just know because I'm here जस्तो मलाई नि लाग्छ। You know me, you known me for 40 years, you should just know, I don't have to explain anything जस्तो लाग्छ, होइन? तर yeah, sometimes I lose my patience too.
त्यति बेला चाहिँ के गर्नुहुन्छ?
I yell sometimes. I just go lock myself up. आफै चिच्यायो। I think vent. I vent in different way. I go and watch a good movie, vent. I watch the whole week मलाई ट्रिगर गरिरहेको छ भने I watch only light hearted stuff. अनि I try not to talk to them until I'm ready to talk to them or they are ready to talk to me. आफ्नो स्पेस लिन्छु, त्यही हो। I take time.
धेरैजना मान्छेहरूको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब हिलिङ के प्रोसेस एकदमै धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, होइन? कसैलाई चाहिँ एकदमै येल गर्नुपर्छ, अब भेन्ट आउट गर्नुपर्छ, कसैलाई चाहिँ आफ्नो सेल्फ टाइम चाहिन्छ। I don't want to yell, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ I will अब ब्रेक that अलिकति स्पेस, अनि त्यसपछि आफ्नो स्पेस लिएर चाहिँ बरु म अलिकति काम भइसकेपछि चाहिँ बोल्छु भन्ने मान्छेहरू हुन्छ होला। अनि कतिजना मान्छेहरूलाई चाहिँ यस्तो भइरहेको छ, पख न एकछिन मलाई टाइम देऊ, म एकछिन चिल हुन्छु, त्यसपछि म कुरा गर्छु भन्ने भनिरहेको हुन्छ। अर्को मान्छे होइन, भर्खर अहिले भर्खरको भर्खरै चाहियो मलाई, कुरा गर।
सुन न, सुन न, यहीँ चाहियो क्लोजर।
कुरा गरिसकेपछि कम्युनिकेसन is the key भन्ने मान्छेहरू पनि धेरै हुन्छ नि त।
हो, हुन्छ। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्छु भने यसरी रिसाएर कम्युनिकेट गरेको बेलामा चाहिँ मलाई पनि क्लोजर एकदम छिटो चाहिन्छ कि। मलाई पनि त्यहीँ चाहिन्छ खास क्लोजर। अनि रिसाएर कम्युनिकेट गरेको चाहिँ हेल्दी हुँदैन, अलि नरिसाएको बेलामा कुरा गरौँ है भनेर हिँड्ने।
किनभने रिसको बेलामा चाहिँ हुँदैन, हामीले यति धेरै कुराहरू पहिला पहिलाको
बाउ आमाको गाली पनि गर्न थाल्छौँ नि।
कहिले कहिलेको कुराहरू ल्याएर हुँदैन, त्यो मान्छेलाई गाली गर्नेदेखि लिएर त्यो मान्छेलाई जे पाइ त्यो भन्नेदेखि लिएर धेरै कुराहरू भन्न सक्छौँ नि त हामीले। अनि जुन चाहिँ कुराहरूले गर्दाखेरि त्यो रिलेसनसिप राम्रो होइन कि त्यो रिलेसनसिप अझै नराम्रो खस्किन थाल्ने पनि त्यहाँबाट नै स्टार्ट हुन्छ।
अनि त्यसको छाप अरू सम्बन्धहरूमा पनि पर्न सक्छ। अनि सबभन्दा अहिले म when I am travelling बाटोमा, काठमाडौँको सडकहरूमा कति मान्छे they angry and agitated के। अनि मेन्टल हेल्थ कस्तो डामाडोल छ कि नेपालीहरूको। अनि त्यसले गर्दा, त्यो इन्टरनेटले गर्दा पनि हो, सबै चिज देखेको छ, सबै चिज तर छैन पाएको। चाहना धेरै कुराको छ, त्यो चाहनाहरू पुरा हुँदैन। बेसिक पनि पाइरहेको छैन, तर त्यही सर्कलको वा त्यही साथीको मान्छेले चाहिँ एउटा सोसियल मिडिया प्लेटफर्ममा चाहिँ विदेश घुमेको या सपिङ गएको राखिरहेको छ। अनि त्यही भएर आजकल म लाइक, आजकल त होइन, लाइक 10 इयर्स भयो, I don't take pictures of what I eat. मान्छेले फुड पोर्नोग्राफी गर्छ नि, होइन? अनि they post what they're eating and they like to show what they're eating, but I try not to. If I am in somebody else's story or video or vlog, त्यो बेलामा चाहिँ अर्कै कुरा भयो। म चाहिँ राख्दै राख्दिनँ, किनभने मैले खाइरहेको चिज कसैले रिसिभ गर्न नसकिरहेको हुन्छ। त्यो मैले खाएको एउटा मिलले उसको एक महिनाको बेसिक टर्न सक्ने हुन्छ। सो त्यो चाहिँ फेयर भएन, जसले हेर्छ त्यसलाई फेयर भएन। त्यही भएर चाहिँ म खानाहरू पोस्ट गर्न बन्दै गरिसकेँ क्या मैले। अब आफू सेन्सिटिभ हुनु पऱ्यो कि मैले एउटा खाना पोस्ट गर्दा मसँगै काम गर्ने एउटा साथीले आज भात खानालाई पैसा नभए हुनसक्छ नि त, यही फिल्डको साथीले, होइन? अनि उसलाई त त्यसले मेन्टल असर त गर्यो नि त, उसले त्यो पोस्ट हेर्दा त। अनि मेन्टल हेल्थ यति इम्पोर्टेन्ट छ, स्यानिटी यति इम्पोर्टेन्ट छ। We hear about so many self हार्मको केसेसहरू। भनौँ न, लास्ट मेरै वरिपरि नेबरहुडमा young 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 adults who just finish the SEE, यत्तिकै घरमा बसिरहेको बेलामा सोसियल मिडियाको कारणले, फ्यामिलीले धेरै मोबाइल नचलाऊ भन्ने कारणले या सोसियल मिडियामै केही पोस्ट आएर एउटा फ्रेन्डसिपमा, एउटा रिलेसनसिपमा अनकम्फर्ट, डिस्कम्फर्ट भएर they took their lives के। अनि that is so wrong. अनि सो एकदमै देशैभरि के संसारैभरि भन्छु म, because of this the global war going on, so much geopolitical scenario एकदमै डामाडोल भएको कारणले चाहिँ मेन्टल हेल्थको एकदम क्राइसिस छ कि।
त्यो पनि भयो। एकदम सानो सानो कुराहरूले पनि एकदमै ट्रिगर गरेर एकदमै अग्रेसिभ हुने मान्छेहरू पनि एकदमै धेरै नै देखिरहेको छ अहिले पनि। अब सुनसरीको केस हेर्दाखेरि पनि लाइक त्यो पहिलादेखि नै भयो, हुँदै आइरहेको थियो, तर समथिङ ट्रिगर्ड अनि दुईजना दुईटा समूहको बिचमा चाहिँ एकदमै ठुलो झडप भयो नि त।
म्युजिकको कुरा थियो होइन सुरुमा, लाउड म्युजिकको। जस्तै मैले मेरो नेबरहुडमा एउटा फ्याक्ट्री खोल्न आएको छ फर पास्ट फ्यु इयर्स, अनि they play nonsense songs यति धेरै लाउड नोइजमा। मलाई पनि ट्रिगर हुन्छ क्या नोइजले चाहिँ। अनि मलाई अर्को कस्तो नोइजले ट्रिगर हुन्छ भने स्कुलमा बच्चाहरूलाई यस्तो अनएज्ड अनप्रोटेक्टेड सङ्ग्सहरूमा नचाउँछ होइन, बिडी जलेले, पौवा चढाके I and stuff like that. मेरो नेबरहुडमा दुईवटा त्यस्तो महान विद्यालयहरू छ जहाँ चाहिँ म फोन गरेर कराइरहेको हुन्छु होइन। म गेटको गएर पालेलाई भनिदिइरहेको हुन्छु, प्लिज यो गीतमा बच्चाहरूलाई ननचाउ। म कन्जर्भेटिभ भएको होइन कि, but what are they learning from these songs? बच्चाको गीत किन नबनाएको? I complained, काली हुनुहुन्छ नि अब सङ्गीतकार, उहाँलाई बच्चाको गीत बनाऊ भनेर बनाउनु भयो उहाँले। युट्युबमा सेयर पनि गऱ्यौँ। सो बच्चाको गीत बन्न पनि जरुरी छ। त्यही भएर अब आफ्नो आफ्नो कम्युनिटीको आफ्नो कल्चर हुन्छ, आफ्नो चलन हुन्छ भनेर हामी जित्न चाहिँ जित्छौँ होइन। तर कल्चर कम्युनिटीले चाहिँ यो हाम्रो कल्चर हो भनेर अब हामी नेवारहरू जात्रामा बजाएर हिँड्छौँ, तर त्यसले अरू व्यक्तिलाई नोइज पोल्युसन गरेको छैन भने त्यो समस्या होइन। तर साँच्ची नै जस्तै मैले त्यो मेरो घर छेउको फ्याक्ट्रीमा चाहिँ हाम्रो रिलेटिभ भर्खर भर्खरै बितिरहनु भएको थियो, बुवा आमाहरू जुठो बाँडिरहेको थियो। अनि त्यो बेलामा एकदमै टेक्नो बिहारी गीतहरू बजाइरहनु भएको थियो होइन, बिहारको सङ्ग्सहरू, भोजपुरी सङ्ग्स, टेक्नो भोजपुरी सङ्ग्सहरू बजाइरहनु भएको थियो। I think मैले अगाडि भने चाहिँ सोसियो पोलिटिकली इनकरेक्ट हुन्छ। सो त्यो भोजपुरी सङ्ग्सहरूले हामी जुठो बारिरहेको मान्छेलाई त्यो पर्फेक्ट एम्बियन्स भएन क्या। So I had to complain. अनि त्यो कम्प्लेन गर्दा उसले पनि बन्द गर्यो कि। समाज त्यसरी चल्नुपर्छ, उसले आजकल बजाउँदैन कि, समाज त्यसरी चल्नुपर्छ।
यस्तो पनि भयो, लाइक अब आफू ह्याप्पी छ भन्दैमा you can't play, like तिमी चाहिँ अब तिम्रो बर्थडे पार्टी नै छ भने पनि या त हुँदैन, तिमी चाहिँ एकदम खुसी छौ भन्दैमा लाइक सबै होल टोललाई नै तिमीले त्यो के अरे खुसी देखाउनु पर्छ भन्ने पनि छैन नि त। You can be अलिकति सेन्सिटिभ।
सेन्सिटिभ।
अनि त्यसपछि आफ्नो ह्याप्पिनेस हो, हामी रमाइलो नै गर्ने हो, म्युजिक बजाएर नाच्नु नै पर्छ भने पनि त्यति ठुलो स्वरमा त बजाउनु पर्दैन जस्तो पनि लाग्छ क्या मलाई।
एकदमै लाइक फेरि हाम्रोमा कस्तो छ भने समाजमा चाहिँ एरियाज छुट्याइदिएको छैन क्या। एरियाज छुट्याइदियो भने त्यो समस्या हुँदैन। जस्तै मेरो घर जाने बाटोमा एकदमै ठुलो हस्पिटल छ होइन, नर्भस सिस्टमको न्युरोलोजिकल हस्पिटल छ। अनि त्यसको एडजेसेन्टमा नजिकै छेउमै अहिले इभेन्ट ब्याङ्क्वेट बनेको छ। ओके, अब त्यहाँ बिहा व्रतबन्ध त हुन्छ, म्युजिक त बजाउँछ, अनि त्यहाँका हस्पिटलका बिरामीहरूलाई कति नराम्रो असर पर्ला त त्यसले। त्यो बनाउनै दिन नहुने कुरा हो नि त, संरचना नै बनाउन नदिनु पर्ने हो नि त। यस्तो कुरामा चाहिँ नगरपालिका लगायत भनौँ न स्टेक होल्डर्सहरू चाहिँ अवेर हुनु पऱ्यो कि कहाँ के बन्दैछ। टाउन प्लानिङ गर्दा त्यो पास गरिदिनु भएन क्या यस्तो कुराहरू चाहिँ। जस्तै होला एउटा कम्युनिटीमा एउटा कम्युनिटी सेन्टर होला जहाँ चाहिँ राति 12 बजीसम्म गीत गाउनु पाउने, बस त्यति हो। अनि अर्को चाहिँ हामी कतिसम्म अनकन्सियस छौँ, कन्सियस छैनौँ भने कोही नाइट ड्युटी गरेर आएको हुन्छ। आजकल धेरैजना अनलाइन काम गर्नुहुन्छ, राति काम गर्नुहुन्छ होइन, पोस्ट कोभिडको चलनले। अनि एक्का बिहानै योगा सेन्टर्सहरू हुन्छ, जुम्बा सेन्टर्स हुन्छ होइन, यस्तो लाउड म्युजिक बनाउँछ, त्यही नेबरहुडमा बस्ने मान्छेहरू सुत्नुपर्छ, रातभरि ड्युटी गरेको हुन्छ भन्ने कन्सियसै छैन क्या। यो सबै सिभिक सेन्स हो। सिभिक सेन्स नभएकोले नै कम्युनल झगडाहरू हुने हो। अनि त्यसलाई चाहिँ धर्मको नाममा पोलिटिक्स गर्ने एक किसिमको प्रविधि छ, त्यसले बिगार्ने हो, त्यसलाई ठुलो मोड दिने हो। तर अहिलेसम्म नेपालीहरू भनौँ न ल, चार जात 36 वर्णका फुलबारी नै भने पनि एउटा सेक्युलर नेसन हो नि त। 100 चान्चुन भाषाभाषी छन् यार, अनि उति नै चाडपर्व छन् के। तर त्यसको मतलब आफ्नो चाड मात्रै मनाउने, आफू हल्ला गर्ने अनि अरूसँग झगडा गर्ने भन्ने हुँदैन नि त। अहिलेसम्म मिलेर बसेको थियो, त्यो हार्मोनीलाई बिगार्ने त पोलिटिक्स न हो।
इगो क्लासले गर्दाखेरि पनि हो, because leaders are सेइङ कि हामी डिफ्रेन्ट हो भनेर भनिसकेपछि त्यो लिडरको पावरफुल वर्ड्सहरूको कारणले गर्दाखेरि पनि यो चिजहरूमा चाहिँ अलिकति डिफ्रेन्सहरू आइरहेको हो जस्तो पनि लाग्छ तपाईँलाई कहिलेकाहीँ? लाइक अहिले पनि के जस्तै यो जुन जुन पनि सिचुएसन चलिरहेको छ, सुनसरीको सिचुएसन्सहरू चलिरहेको छ, not just that, त्योभन्दा अरू अरू प्लेसेसमा पनि त्यो फैलिँदै गएको हो नि त, होइन? अब त्यो फैलिँदै गइरहेको बेलामा लिडर्सहरूले त स्टप गर या त हुँदैन, हामी त सबैजना एक समानै हो, हामीले चाहिँ यस्तो गर्नु हुँदैन भनेर भनिराख्नु पर्नेमा चाहिँ जो इन्फ्लुएन्सर लिडर्सहरू हुन्छ, उहाँहरूले चाहिँ किन हामी चाहिँ मारकाट गर्न सक्दैनौँ र भन्ने कुराहरू अब कस्तो it's triggering भन्नु खोजेँ कि। अब मैले त के अरे त्यो लिडरलाई फलो गर्छु भने त मैले पनि त त्यही नै फलो गर्छु नि त, because म त ब्लाइन्डली त्यो मान्छेलाई ट्रस्ट गर्छु नि त, होइन?
फलो गर्छ।
त्यसले त जे भने पनि मैले मान्छु नि त। अब त्यो फलोवरले भनिसके, I mean like त्यो लिडरले भनिसकेपछि म त अन्धाधुन म के अरे फलो गर्छु नि त।
Right, that is right for you, होइन? तिम्रो त्यो हुन्छ। त्यही हो, त्यही भएर त धर्मलाई जहिले पनि रिलिजनको एउटा डाइस बनाएर खेल्छ नि त, होइन? त्यो चाहिँ अब हिस्ट्री नै हेऱ्यो भने पहिल्यैदेखि हो नि त। अनि भाइ फुटे गवार लुटे त त्यतिकै भन्ने होइन, पहिलाका मान्छेहरूले एकदमै राम्रो बनाइरहेको यो सेइङ छ, होइन? अब डिभाइड एन्ड रुल, होइन, ब्रिटिसहरूले सुरु गरेको, कतिवटा देशमा कब्जा गरेर अहिले पनि कतिवटा देशमा बसिरहेछ उनीहरू। सो पोलिटिक्समा गर्ने नै त्यही हो। तर अबको जमानामा आएर चाहिँ हिंसा नगर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अति धेरै हिंसा भयो।
पोलिटिकली यतिकै पनि हामी स्टेबल भइरहेको छैनौँ नि त नेपाल, होइन?
छैन।
त्यत्रो जेनजी आन्दोलनदेखि अहिलेसम्म कति धेरै अप्स एन्ड डाउन्सहरू छ, स्टेबल भएको छैन। हामीले इन्कम गर्नुपर्नेमा हुँदैन, अब जस्तै प्रफिट आउनुपर्ने या त राम्रोसँग काम गर्नुपर्नेमा, सबैजनाले काम पाउनु पर्नेमा, यो सबै चिजहरू भइराख्दा राख्दा चाहिँ अब फेरि now again यो यस्तो खालके कुराहरू के जुन चाहिँ
अब यो जनताले चल्या देश हो, होइन? जनता आफै कमाएर बनिरहेको देश हो। जस्तै I pay lots of taxes, I never get any benefits out of it, होइन? अहिले पाएको छैन। पाउने भनेको म बुढी भएपछि वृद्ध भत्ता पाउने हो, जुन मलाई मेरो खर्चको छेउ एउटा टुप्पो पनि पुग्नेवाला छैन। सो त्यो पनि पछि बन्द पनि हुनसक्छ, नेभर नो, होइन? अहिलेसम्म पाइरहेका छन्, होइन? अब
जस वृद्ध भत्ता चाहिँ कति? के 3 महिनाको 7,000 रुपियाँ भन्यो, कति रुपियाँ भन्यो?
3000 रुपिस। 12,000 3 महिनाको, 4000 रुपिस।
4000 रुपिस मात्र हो?
अँ। That's like तिमी र म अहिले कफी खान गयो भने सकिन्छ नि त। If you order two dishes, दुइटा खानेकुरा अनि कफी खायो भने त सिद्धियो नि त काठमाडौँमा त, होइन? अब गाउँघरमा अलि केही केही गर्न पुगिरहेछ, होइन? सो एकदम बेयर मिनिमल हो नि त त्यो त, अति अति नै कम हो नि त। अनि ट्याक्स त हामी 30% प्लस तिरिरहेको हुन्छ, भ्याट, टिडिएस, अग्रम बग्रम, इन्कम ट्याक्स गरेर, होइन? So I also get worried sometimes कि म के गरिरहेको छु यो देशमा भनेर। अनि जनताले चलेको देश हो यो, अहिले पनि जनताले चलाइरहेको देश हो। I know they're there, they're trying to do things, they're trying to bring changes. अनि एक दिनमा चेन्ज आउँदैन, पेसेन्टली कुर्ने बाहेक केही पनि काम छैन, होइन?
रेमिटेन्स भयो, अब के अरे त्यत्रोजना मान्छेहरू बाहिर गएर घाम नभनिकन पानी नभनिकन पैसा कमाएर आफ्नो घर परिवार यहाँ छ भनेर त्यो पठाइरहेछ, होइन? उनीहरू कति धेरै दुःख खाएर बसिरह होला एक्लै, हुँदैन?
अब यहीँ गर्न मिल्छ, यहाँ किन नगर्ने भनेर अप्सन दिनलाई पनि छैन क्या अप्सन। जस्तै गाउँघरमा जोसँग पैसा छ, विदेश जान्छु भने चाहिँ ऋण दिन्छन्, म यहीँ व्यापार गर्छु भने ऋण दिँदैनन् के, डुबाउँछ भनेर दिँदैनन्, होइन? अब त्यस्तो अवस्था छ। गाउँमा युवा छैन, लास उठाउनलाई पनि मान्छे छैन कुनै कुनै गाउँमा, which is very sad. युवा फिर्ता ल्याउने बेला भइसक्यो देशमा, मान्छे छैन नि त। गाउँघरमा बाँदर र दुम्सी छन्। इन अ वे हामीले उनीहरूको ठाउँ ओगट्दै गएको, नेचर बिगार्दै बिगार्दै, घर बनाउँदै, आफ्नो बारी बनाउँदै, जग्गा बनाउँदै, खेत बनाउँदै गएको हो। त्यो त karma is it has to come back, होइन? त्यो त हुन्छ नै। बाँदरले खायो, दुम्सीले खायो भनेर बाँदर दुम्सी लखट्ने मान्छे, अलिअलि खेती भएको मान्छेलाई पिर त हुँदो हो। तर हामीले पनि उनीहरूको ठाउँ ओगटेको हो। उनीहरूले अब जस्तै अस्ति धोबी खोला बढेर कहाँ पुगेको थियो? खोला ओगट्ने त हामी नै हो नि त। मान्छे बदमास हो नि त खास त। मलाई त सबभन्दा डरै मान्छेको लाग्छ, सबभन्दा डरलाग्दो क्रिएचर भन्ने नै मान्छे हो। के के बनायो नि त, रोग बनायो, औषधि बनायो, होइन? एभ्रिथिङ, लाइक दिमाग खतरा छ।
औषधि बनाउनैको लागि रोग बनायो।
औषधि बनाउनुको लागि रोग बनायो। सो पोलिटिक्स चाहिँ यस्तो हुँदो रहेछ, it is if the country stable, हामी स्टेबल छैनौँ भन्ने कुरा आयो नि, then धेरैजनाको काम जान्छ क्या। सो त्यो काम क्रिएट गरिरहनलाई पनि अनस्टेबिलिटी राखिराख्नुपर्छ क्या। सबै साउन्ड भयो भने त धेरैजनाको काम हुँदैन। सो अनि फेरि ह्युमन बिइङ्स भनेको कन्फ्लिक्ट नभएको ह्युमन बिइङै हुँदैन। फेरि सिनेमा जस्तै हो, without conflict there is no cinema. Turning points चाहियो चाहियो। सो ह्युमन बिइङ पनि एकदम कन्फ्लिक्ट भएको एनिमल हो। हाम्रो ब्रेन छ, त्यसले सबभन्दा ठुलो कन्फ्लिक्ट क्रिएट गर्छ। हाम्रो निड्स, वान्ट्स, डिजायर त्यसले बिगार्छ। So conflict, Power, so conflict create भइरहन्छ।
power.
कन्फ्लिक्ट क्रिएट हुन्जेल देश कहिले स्टेबल हुँदैन। कुनै कुनै मात्रै युरोपियन देशहरू स्टेबल छ होला, जहाँ चाहिँ everything is expensive yet everyone is happy and everyone is earning a lot, होइन? जस्तै कुन हो युरोपियन देश जहाँ चाहिँ everything is very expensive for Nepali people but आऊ बस्न भनिरहेको हुन्छ नि?
फिनल्यान्ड।
फिनल्यान्ड अल्सो। अनि एकदम सुसाइड कम भएको देशमा फिनल्यान्ड, न्युजिल्यान्ड पर्छ नि त, दुईवटा देश। ह्याप्पिलेस फिनल्यान्ड हो। अनि अर्को एउटा देश छ क्या।
Sweden.
No, not Sweden, very सानो देश।
स्विडन, न के अरे, नर्वे, डेनमार्क, के अरे, आइसल्यान्ड अनि फिनल्यान्ड छ।
They are popular countries पनि त उनीहरू चाहिँ, होइन? ओके, फर्गेट अबाउट that. अनि त्यही हो, स्टेबिलिटी आयो भने धेरैजना काम जान्छ, त्यही भएर अनस्टेबल बनिरहन्छ होला यो देश। अनि we not any more developing country जस्तो पनि लाग्छ मलाई त। We highly develop न, ओभर डेभलप भएर बिग्रियो जस्तो लाग्छ मलाई चाहिँ, because
एउटा ठाउँ मात्रै ओभर डेभलप भयो कि अरू अरू ठाउँहरूमा चाहिँ डेभलपमेन्टै छैन नि, त्यही कारणले गर्दाखेरि चाहिँ बिग्रेको हो कि।
अनि कन्ट्री भनेको काठमाडौँ मात्रै हो, थाहा छैन र तिमीलाई?
होइन, अब जे गर्दाखेरि पनि यहीँ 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 मात्रै हुन्छ नि, तर अरू अरू ठाउँहरू, अरू ब्रान्चेसहरू हेरेकै छैन क्या हामीले।
छैन, वास्तै गरेको छैन। छँदै छैन। त्यहीँकै ठाउँ, त्यहीँकै पालिका, त्यहीँकै नगरपालिकाहरूले नगऱ्यो भने त। त्यही भएर पनि डिसेन्ट्रलाइजेसन एकदमै जरुरी थियो कि। मलाई त हेटौडा राजधानी कहिले बनाइदिन्छ भन्ने भएको थियो, because Kathmandu अति धेरै पोल्युटेड र मान्छे एकदमै धेरै भयो कि ठाउँको लागि। काठमाडौँमा जग्गै बाँकी छैन, रुखै छैन। कि नियम ल्याउनु पऱ्यो, हरेक घर बनाउँदा तिनवटा चारवटा रुख रोप्नु पर्ने, त्यो पनि छैन। अक्सिजनै छैन। कोभिडमा रिङ रोड एक्सटेन्ड गर्ने बेलामा रुख मात्रै नकाटेको भए पनि कतिजनालाई अक्सिजन अझै धेरै पुग्थ्यो होला नि त। अनि युकलिप्टसका रुखहरू थिए, कस्ता राम्रा ठुल्ठुलो, होइन, राजा महेन्द्रले लगाएका, बाहिरबाट ल्याएर लगाएका रुखहरू, ती रुखहरू पनि सबै काटिसक्यो। उसले त बुझेर जानेर यहाँ एकदम धेरै रुगाखोकी लाग्छ भनेर युकलिप्टस ल्याएर रोपेको हो नि त, रिसर्च गरेर। सो पुरा अर्बनाइजेसनले चाहिँ पुरानो संरचनामा भएका राम्रा चिजहरू पनि बिगारिदियो कि। So that disheartens me a lot.
त्यो पनि भयो। प्लस अब यो के अरे, देशको धेरै कुराहरू गर्न थाल्यो भने चाहिँ एकदमै रिस उठ्न पनि थाल्छ। अनि त्यसपछि हुँदैन, फ्रस्ट्रेसन लेभल्सहरू बढ्न कहाँ जाउँ जस्तो हुन्छ कि मलाई अझ म सिरियसली।
कहाँ जाउँ जस्तो हुन्छ। ल, मेरो बच्चा के गर्छ यो देशमा हुन्छ मलाई चाहिँ।
मैले मेरो आमा बुवालाई केही भइहाल्यो भने पनि मैले कुन चाहिँ ठाउँमा लिएर जाने भनेर मलाई म स्योर छुइनँ के। लाइक कुन चाहिँ हस्पिटल एकदमै बेटर छ या त हुँदैन, कुन चाहिँ हस्पिटलमा गयो भने चाहिँ त्यहाँ राम्रो सर्भिस दिन्छ होला भन्ने कुरा के। किनभने प्राइभेट सेक्टर्सहरू त एकदमै एक्सपेन्सिभ भइसक्यो, होइन? तर अब ल, गभर्मेन्टलाई नै हामीले ट्रस्ट गर्ने हो भने धेरैजना मान्छेहरूले भन्छ, पोलिटिसियन्सहरूले पनि भन्थ्यो नि, आफ्नै देशको मान्छेहरूलाई तिमीहरूले ट्रस्ट गरेन भनेन, ट्रस्ट गरेन, यहीँ नै उपचार गरेन भने त कहाँ हुन्छ र भनेर।
उपचार
तर पोलिटिसियन्सहरू नै बाहिर गइरहेछ नि त उपचार गर्नुको लागि। अनि you are setting that example भनेपछि how can you say that हुँदैन, ए हामी चाहिँ बाहिर जान्छ, तिमीहरूको पैसा लिएर चाहिँ हामी चाहिँ बाहिर गएर उपचार गर्न जाने, अनि तिमीहरू चाहिँ यही गभर्मेन्ट हस्पिटलमा त्यो घिनलाग्दो ठुस ठुस गनाउने त्यो के अरे टोइलेटमा गएर युटिआई लिएर चाहिँ त फेरि के भन्छ त्यही हस्पिटलमा चाहिँ उपचार गर्न जा भन्न त मिलेन नि त भन्नु खोजेँ।
सकेसम्म त टचवुड, लाइक भनौँ न, लानै नपरोस् पेरेन्ट्सहरूलाई hospital, which is a very difficult job. Hospital कुरुवा बस्ने गाह्रो, एकदम गाह्रो। मैले धेरै गरेको छु लाइफमा एन्ड it's very difficult. म आफै पनि धेरै बिरामी हुन्छु र यो टोइलेटको समस्या र युटिआई भन्ने त यो बुझ्नेवाला कोही पनि छैन, स्पेसली हामी केटीहरूको समस्या। कति भन्छु म, कति भन्छु, होइन, बट न will chair friendly छन्, होइन, न will chair, न डिजेबल फ्रेन्डली छ न जेन्डर फ्रेन्डली छ। दुईवटा जेन्डर टोइलेट हुन्छ, अरू जेन्डरका साथीहरू कहाँ जाने त? त्यो पनि समस्या छ। अनि हामीलाई युटिआई, म अस्ति सर्भाइकल इन्फेक्सन यति धेरै गाह्रो भयो कि, किनभने म सुटिङमा कमसेकम युनिटमा 50-60 जना मान्छे भएको टोइलेट युज गर्छु, अनि हाइजिन छैन, सबैले त्यही युज गरिरहेको हुन्छ, फ्लस गर्नलाई इनफ पानी पनि नहुने टोइलेट हुन्छ, कहिलेकाहीँ जान सासै फेर्न नसक्ने, मास्क लाएर पनि सलले बेरेर त्यस्तो टोइलेट जानुपर्ने हुन्छ, अवस्था हुन्छ। अब हामीले त त्यो कम्प्लेन गर्छौँ, गाउँमा घरमा त त्यो पनि सुविधा छैन नि त होइन। अनि मेरो सबैभन्दा ठुलो समस्या टोइलेटै हो कि। अब जब टोइलेट राम्रो हुन्छ नि, जुन देशको टोइलेट राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तो सोच आउँछ है, अरूलाई थाहा छैन, त्यो देश एकदमै विकसित देश हो।
यहाँ त पब्लिक टोइलेटै छैन यदि।
त्यही भएर त देशमा विकास छैन नि। जुन देशको टोइलेट्स राम्रो हुन्छ त्यो देश सफा टोइलेट, हाइजेनिक टोइलेट हुन्छ, त्यो सबैभन्दा फोहोर हुने ठाउँ सफा हुन्छ भने अभियसली रेस्टुरेन्टको किचन सफा हुने भयो, घरको किचन सफा हुने भयो, मान्छेको हेल्थ हेल्दी हुने भयो। अब त्यो क्याम्पेन गर्नुपर्ने भएको छ, क्लिन टोइलेट क्याम्पेन्स।
त्यो चाहिँ एकदम इम्पोर्टेन्टै भइसक्यो, because हामी त ल के रेस्टुरेन्टमा गएर ल एउटा कफी अर्डर गरेर हामी टोइलेट गर्न जान सक्छौँ होला कि, तर यति धेरैजना मान्छेहरू बाहिरबाट यहाँ उपचारकै लागि आइरहेको हुन्छ, कतिजना मान्छेहरू आफ्नो आफन्त भेट्न आइरहेको हुन्छ, मान्छे पुऱ्याउन आइरहेको हुन्छ, लिन आइरहेको हुन्छ।
आफन्त भेट्न
त्यस्तो मान्छेहरूले अब कसरी त्यो म्यानेज गर्छ होला जस्तो पनि फिल हुने के।
त्यही भएर त मैले अस्ति नै एउटा इन्टरभ्यूमा बेकारमा धेरै नै भाइरल भयो, यदि तिमी केटी भएकोमा तिमीलाई के खेद छ भन्दा उभिएर पिसाब फेर्न सक्दिनँ भनेको थिएँ कि मैले। त्यो मलाई एकदमै साँच्ची नै फिल हुन्छ क्या। अब सपोज सुटिङको लागि हामी होल सबैजना ठुलो गाडीमा गएको छ, यो अब भनौँ अब नाटकको लागि हिँड्छौँ यात्रामा, हाम्रो टिममा भएको पुरुष साथीहरूले त छेउ लागेर पिसाब फेर्नुहुन्छ उभिएर, हामी कहाँ जाने? युटिआई हुनेहरू, इन्फेक्सन एकदम छिटो सार्ने मान्छेहरू हामी कहाँ जाने?
प्लस त्यसमा अझ पिरियड भइरहेको हुन्छ होइन, त्यो पिरियड भएको बेलामा अझै पिरियड त अब 4-5 दिन हुन्छ, त्यो टाइम भनेको अझै छुट्टै नै छ।
पिरियड भइरहेको हुन्छ
त्यसपछि त्योभन्दा अगाडिको 3-4 डेजहरू हुन्छ जुनमा चाहिँ व्हाइट डिस्चार्जहरू निस्किरहेको हुन्छ। त्यति बेला झन् त्यस्तो टोइलेटहरू युज गर्ने बेलामा, पानी नभएको टोइलेटहरू युज नगर्ने बेलामा झन् इन्फेक्सन हुने चान्सेस अझै झन् बेसी हुन्छ। Because कि त टिस्यु पेपर लिएर जानु पऱ्यो, तर टिस्यु पेपरले मात्रै त्यति धेरै काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने फ्लसै गर्नु पऱ्यो नि त सबै ठाउँ। अनि अझै बाहिर बाहिर जानु, काठमाडौँमै पब्लिक टोइलेट छैन भनेपछि बाहिर ट्राभल गर्ने बेलामा झन् कति धेरै गाह्रो हुने हो, जङ्गल जङ्गलतिर जानुपर्छ, खेत खेततिर जानुपर्छ।
गाह्रो हुन्छ। भनिदिन्छ नि अहिले हाम्रो योमा तल कमेन्ट पनि आउन सक्छ, हाम्रो पुर्खाले त बाटोमा जङ्गलमा गरेका थिए, ढुङ्गाले पुस्याएको थिए, पातले पुस्याएको थिए भनेर भनिदिन्छ। त्यो गरेर आएको हो नि त, तर विभ इभल्भ नि त। हाम्रो पुर्खाले त मोबाइल बोक्दैन थियो नि त, हामी बोकिरहेछौँ नि त। अनि त्यो डेभलपमेन्ट चाहिँ स्वीकार्ने, अरू डेभलपमेन्ट चाहिँ महिलालाई चाहिने लगायत समाजलाई चाहिने अरू डेभलपमेन्टलाई चाहिँ नस्वीकार्ने समाज देख्दा, नस्वीकार्ने व्यक्ति देख्दा चाहिँ साह्रै इरिटेसन हुन्छ।
त्यस्तै कुरा गर्ने हो भने त पहिलाको मान्छेहरूले पनि त नि 100 वर्ष, के अरे 104 वर्ष, 105 वर्ष त बाँचेकै हो नि त। तर अहिलेको जेनेरेसनमा त त्यति धेरै बाँच्ने मान्छेहरू त मैले देखाएको छैन।
अहिले चाहिँ झन् मेडिसिनले गर्दा लाइफ स्प्यान चाहिँ बढायो हो नेपालीहरूको, पहिला झन् छिटो मर्ने।
मैले त 100, 100, 102, 103 को बाजेहरू देखेको छु हौ।
छ
अझै त्यो अझै झन् चुरोट खाँदै बसिरहेको बाजेहरू, 100, 102 को बाजेहरू के
छ, जिन्स बलियो लिएर आउनुपर्ने रहेछ त्यसको लागि चाहिँ।
अब भनौँ न त्यो एभोल्युसन चाहिँ हामीले हेऱ्यो अरे हुँदैन, सबै चिज चाहिँ हेऱ्यो अरे, तर पहिलाको चाहिँ हामीले यस्तो गरेको थियो, तिमीहरूले चाहिँ भन्छ नि मम्मीहरूले, हामी त पहिला टुक्की बालेर के अरे पढ्थ्यो, हामी त खोला तरेर हामी स्कुल जान्थ्यो, यस्तो यस्तो भनेर। तपाईँहरूले फोन पनि चलाइरहनु भएको छ, तपाईँले राइड सेयरिङ एप पनि चलाइरहनु भएको छ, त्यो त पहिला थिएन, त्यसो भए अहिले किन युज गरेको त? पहिला त मिक्सर पनि थिएन, पहिला त ढ्याक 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 गरेर हामीले थिच्न पर्थ्यो सिलौटामा, अहिले त फ्रिज छ अझै।
सिलौटा,
पहिला त त्यो के अरे माटोको भाँडामा पानी राखेर त्यसको माथिबाट राख्थ्यो अरे नि त होइन, त्यसरी गर्थ्यो।
माटोको राखेर
त्यसो भए त्यसरी नै चलौँ हामी होइन, हाम्रो चलन चल्ती पहिलादेखि त्यस्तै नै थियो भने।
पुरानो सस्टेनेबल लाइफमा पनि फर्केका धेरै छन् है मान्छेहरू चाहिँ इन्डियातिर कन्सियस भएर।
नयाँ प्रविधिले चाहिँ पोल्युसन धेरै गर्छ भनेर त्यस्तो गरेर फर्केका। जस्तै भुइँ जमिन खनेर माटोको भाँडा हालेर फ्रिज चलाएको अस्ति एउटा रिल देखाएको थिएँ मैले इन्डियामा।
त्यो अहिले चाहिँ कस्तो भने त्यो रिलको लागि अनि त्यसको लागि चाहिँ
एस्थेटिकल हुनको लागि।
त्यसको लागि चाहिँ ठिक छ, तर त्यो मान्छेले पनि होइन त्यो खनेर त्यो गरेर 2-3 दिन गर्छ होला, त्यसपछि त्यसलाई फ्रिजै चाहिन्छ जस्तो लाग्छ कि, because हामी यति धेरै युज टु भइसक्यो कि टेक्नोलोजीमा यति धेरै युज टु भइसक्यो कि हामी we can't go back there जस्तो लाग्छ कि। लाइक दुई तिनजना मान्छेहरू हुनसक्छ होला, ल अब अति नै भयो भनेर चाहिँ भन्न गर्न सक्छ होला, तर
We can do a reality show where मान्छेलाई चाहिँ सबै प्रिमिटिभ एजमा लगिदिएर त्यो गऱ्यो भने दामी रियालिटी सो बन्छ होला।
त्यो यस्तो यस्तो गरेर मोही
मोही पारेर अनि त्यसरी नै खानुपर्ने, सर्भाइभ गर्नुपर्ने।
म त सर्भाइभ गर्न सक्दिनँ होला त्यति। तपाईँ गर्नु
फोन छैन, केही छैन, बत्ती छैन, इमेजिन।
टुकी बालेर होइन, अझै
गाग्रीमा पानी ल्याएर।
खाना पकाउने बेलामा पनि दाउरामा पकाउन
त्यो त I have done नाकाबन्दीमा। I was सुत्केरी, but I had to feed my child होइन, ग्यास पाएन अनि मैले दाउरामा भात पकाएको छु।
कति सजिलो हो।
गाह्रो।
त्यसरी नै
धुवा आउँछ, मेरो फोक्सोलाई नराम्रो, आँखालाई नराम्रो, ड्राई आई हुन्छ।
तर दाउरामा पकाउने खानेकुरा त एकदम मिठो हुन्छ भन्छ नि, त्यही भएर दाउरा
खानेलाई मिठो हुन्छ, खानेलाई मिठो हुन्छ,
तर पकाउनेलाई चाहिँ हुँदैन। त्यही त, अब त्यो कति धेरै कुराहरू चेन्जेस हामीले एक्सेप्ट गरिसक्यो, हामी त्यही अनुसारै चलिरहेको छ भन्दाखेरि चाहिँ अब पनि हामी चाहिँ पहिला केटी मान्छेहरूले पहिला पनि यस्तै नै गरिरहेको थियो, अहिले पनि त्यस्तै नै गर्नुपर्छ भनेर भन्ने मान्छेहरूलाई त्यस्तो दिउँ जस्तो लाग्छ कि मलाई।
उहाँहरूलाई क्षमा गरिदिने कि, उहाँहरू विकासै भएन क्या दिमाग बिचरा, त्यहाँभन्दा भएन के। बरु बुढी बुढी हजुरआमाहरू चेन्जेस भए देख्छ कि। जस्तै अहिले गौँथली हेर्न आउँदा मलाई कोही कोही हल भिजिटमा आमाहरूले च्याप्प समात्नुहुन्छ, बुढी आमाहरू, त्यस्तो साह्रो पनि दुःख नदिएको भए हुन्थ्यो, अहिले त बुहारीलाई माया गर्ने चलन आइसक्यो नि भन्नुहुन्छ क्या। सो त्यही हो, they not growing out of that phase. अब त्यो परिवर्तन हुन नचाहने मान्छेलाई केही पनि गर्न सक्दैन।
गौँथली एउटा मुभी भयो, जुन चाहिँ मुभीमा अब you are the part of it होइन, यो स्टार्ट चाहिँ कसरी भयो अनि पछि how did you get the chance to हुँदैन to fit in to that character?
So Suman Giri भाइले फोन गर्नुभयो एन्ड he said भेटौँ न दिदी, डाक्टर कपिल रिजाल भेट्न चाहनुहुन्छ भनेर। मैले उहाँलाई चिनेको थिइनँ, सुमन भाइलाई चाहिँ चिनेको थिएँ। सो we went met अनि सो he said हामी एउटा फिल्म बनाउन लागेको, आमाको रोल गर्नुहुन्छ भने। I said म आमाकै रोलहरू गरिरहेको छु, धेरै वर्ष भइसक्यो, म 16 वर्षदेखि नै आमाको रोल गरिरहेको मान्छे हो। I was born to be आमा, राष्ट्रिय आमा। अनि एन्ड then उहाँहरूले भन्नुभयो छोरा चाहिँ अटिस्टिक हुन्छ। Then I said okay, I'll do your film. त्यो चिजले ताने हो बेसिकली। अनि त्यसपछि अलिकति डार्कर साइड्स पनि छ भन्ने कुराहरू थाहा भयो। कमिट गरिसकेपछि थाहा भयो कि क्यारेक्टर अलिकति एङ्ग्री छ, अलिक भोइलेन्ट छ भनेर। अनि ला कसरी गर्ने होला भन्ने डर भइरहेको थियो, बट काम गर्दै जाँदा सबै इजी हुँदै गयो, मिल्दै गयो। अनि त्यसरी हो गौँथलीको कुरा चाहिँ।
सो do you think अहिले पनि यस्तै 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 चिजहरू हुन्छ घरहरूतिर, सासूले त्यस्तै नै गर्छ या त
त्यो लेभलमा नहुनसक्छ, तर त्योभन्दा नराम्रो पनि हुनसक्छ। जलाई नै दिने होइन, सौता हालिदिने, त्यस्तो त अझै पनि भइरहेछ। पढ्न दिएर पनि दुःख दिइरहेको घरहरू छन्, पढ्न लगाएर पैसा कमाएर इकोनोमिकल र इमोसनल अब्युज गरिरहेको घरहरू पनि छन्। हिंसाको रूप त्यही नहुन सक्छ, तर हिंसा भइरहेछ।
You said that तपाईँलाई अलिकति पढ्नमा पनि अलिकति गाह्रो भएको थियो, I mean like हुन्छ भनेर भन्नुभयो नि होइन। सो कसरी चाहिँ तपाईँले, किनभने धेरैजना मान्छेहरूले चाहिँ पढ्नमा हुँदैन लेख्नमा समस्या आइरहेको नै कति धेरैजना मान्छेहरूको देखि नै रहेको छु कि अब म पढिरहेको छु, म गरिरहेको छु, तर हुँदैन it's not getting in my के अरे अब हेडमा नै छिरिरहेको छैन। म ट्राई गरिरहेको छु, म अस्तिदेखि म प्र्याक्टिस गरिरहेको छु, तर पनि मैले त्यो लिन सकिरहेको छैन, मैले बुझ्न सकिरहेको छैन भन्ने कतिजना मान्छेहरू हुन्छ नि त।
सो लर्निङ डिसेबिलिटी भन्ने एउटा कन्डिसन हुन्छ, जुन कन्डिसनमा कसैलाई पढ्न गाह्रो होला, कसैलाई लेख्न गाह्रो होला, कसैलाई बुझ्न गाह्रो होला, कसैलाई सम्झिन गाह्रो होला, कसैलाई नम्बर्ससँग गाह्रो होला, कसैलाई लेटर्ससँग गाह्रो होला।
त्यो चिज चाहिँ एकदमै अब चाहिँ गभर्मेन्टले हाई टाइम एड्रेस गर्ने बेला भइसकेको छ। मेरो बेलामा पिटी पिटी पढायो मैले, लिटरली, साँच्ची हो, यस्तो भुत्ला उखालिदिनेदेखि लिएर होइन। But I got few amazing teachers. जस्तै म ग्रेड 7मा पुग्दा मैले उदय सर भन्ने टिचर भेटाएँ, जसले चाहिँ मलाई "Don't panic, read slowly, slowly read words, break them, read," त्यसरी मलाई रिड गर्न सिकाउनु भयो क्या। सो त्यस्तो टिचर्सहरू पनि भेटेँ जसलाई चाहिँ जस्तै मेरो नेपाली टिचरले त यसले एसएलसीमा पास गरिन भने म जागिर छोड्छु भन्नुभएको थियो कि। सो मेरो लागि he risked it, होइन। अनि हेमचन्द्र सर, अनि त्यसपछि हंसराज सरले चाहिँ म्याथ्समा जसरी भयो भने पास गराइ छाड्छु। सो रिपिट गराउनु भयो क्या मलाई। धेरैचोटि रिपिट गराएपछि चाहिँ अनि then I start to picture read. That ग became a picture for me. त्यो गमा घी म चिन्छु होला तर त्यसमा अर्कै नयाँ वर्ड वा नयाँ फर्मेसन बनाइदियो, मैले पहिला नदेखेको वर्ड हो भने चाहिँ मलाई पढ्न आउँदैन कि। त्यो मेरो समस्या हो। नयाँ वर्डहरू आउँदा चाहिँ म एकदमै नर्भस हुन्छु। त्यही भएर काहीँ प्रोग्राम होस्ट गर्नु पऱ्यो भने मलाई पहिल्यै सबै इन्फर्मेसन दिनु भन्छु, ताकि मलाई त्यो लास्ट मिनट पेपर दियो भने मैले सक्दै सक्दैन कि पढ, हात काम्न थाल्छ, I panic. अनि अब जस्तै अब that for a person like me, त्यो हाम्रो स्पोन्सरको जुन नाम छ होइन, they are all in caps lock, अनि त्यो रिड गर्न सक्दिनँ क्या म त्यो पिक्चर। डिस्लेक्सियालाई गाह्रो हुन्छ क्या क्याप्स लकमा सबै भयो भने। सो मलाई ब्याङ्कहरूतिर फर्म भर्दा गाह्रो हुन्छ, भिजाको फर्म भर्दा गाह्रो हुन्छ। क्याप्स लकहरू जहाँ त्यो क्युबिकल क्युबिकल दिया हुन्छ नि, त्यहाँ मैले ब्रेक गर्नै जान्दिनँ क्या। त्यस्तो इस्युजहरू हुन्छ। त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ अब एक्जामिनेसन सिस्टम चाहिँ चेन्ज गर्नु पऱ्यो क्या जिल्ला शिक्षादेखि नै। किनभने अहिले चाहिँ एउटा के सिस्टम छ भने डिजेबिलिटी छ भने एउटा वान ब्याच जुनियर राइटर पाउँछ लेख्दिनँ एक्जाम। तर some can be orally really good exam दिनलाई, भर्बली होइन, त्यस्तो स्टुडेन्टलाई भर्बल एक्जामिनेसन दिने वातावरण हुनु पऱ्यो। Some can be really good with pictures होइन, पिक्चर रिडिङ गर्न, that can be a form. So विदेशमा चाहिँ एक्जामिनेसनको सिस्टम त्यो 3 घन्टा लेख्ने गर्ने गइसक्यो कि, बक्स क्लिक गर्ने आइसक्यो होइन।
बक्स क्लिक।
सो त्यो फर्मेट नेपालमा अब अति नै आवश्यक भइसक्यो भित्राउन। त्यो कुरा अहिले पढाइरहनु भएको ओल्ड स्कुलिङमा हुनुभएको, जस्तै मैले अस्ति रोल नम्बर 1 हेर्न जाँदा प्याप्सनको एकजना हायर लेभलको अफिसर भेटेको थिएँ। अनि उहाँलाई यो कुरा राख्दा चाहिँ उहाँले हामीलाई भनेर हुँदैन, सरकारलाई भन्नु हुँदैन। उहाँले पनि प्याप्सनले सुरु गर्नुभयो भने त अनि सबैले जिम्मेवारी लिने त हो समाजको लागि, हाम्रो बच्चाहरूको लागि। अहिले पनि विद्यालयमा गाउँघरमा अटेरी छ, कुरा बुझ्दैन, पढ्न मान्दैन, ध्यान दिँदैन, पिटाइ खाइरहेको हुन्छ त कति बच्चाहरूले। कर्पोरल पनिसमेन्ट छैन भनेर के गर्नु, दिइरहेको हुन्छ पनिसमेन्ट त। सो त्यो कुराहरूलाई चाहिँ अब एड्रेस गर्नलाई चाहिँ एक्जामिनेसन सिस्टममा चाहिँ परिवर्तन आउनै पर्यो।
अनि प्लस हाम्रो टिचर्सहरू पनि अपग्रेड हुनु पर्यो जस्तो लाग्छ।
हुनु पर्यो।
होइन?
ओल्ड स्कुलिङ टिचिङ त काम छैन।
अहिलेसम्म पनि गभर्मेन्ट स्कुलमा अझै पनि ट्रेडिसनल लर्निङै चलि नै रहेको छ नि त।
हो।
होइन? अब गभर्मेन्टले पनि जस्तै गभर्मेन्ट स्कुलहरूबाट पहिला पहिला हाम्रो एसएलसी भएको बेलामा अनि त्यसपछि 11 12 भएको बेलामा ओ गभर्मेन्ट स्कुलबाट आएको भन्दाखेरि त हुँदैन, यो मान्छे चाहिँ अति नै बबाल पढ्ने मान्छे हो जस्तो फिल हुन्थ्यो कि। तर अहिले गभर्मेन्ट स्कुलमा पढ्ने मान्छे छ्या गभर्मेन्ट स्कुलमा पढ्ने मान्छेहरू फिल त्यस्तो भइसक्यो। किनभने पहिलाको स्टडिङ सिस्टम र अहिलेको के अरे एजुकेसन सिस्टम एकदमै धेरै डिफ्रेन्ट भइसकेको छ। अब पहिलाको सिस्टममा चाहिँ अब ट्रेडिसनल वेबाट नै के अरे लर्निङ गरिरहेको हुन्थ्यो, त्यो चाहिँ त्यो सिस्टमको लागि ठिक थियो भने त अहिले त अब अपग्रेड हुनु पऱ्यो नि त। टिचरहरूलाई पनि कम्प्युटर चलाउन आउनु पऱ्यो नि त, उनीहरूले पनि अनलाइन स्टडी कसरी गराउँछ भनेर आउनु पऱ्यो नि त गभर्मेन्टलाई पनि, होइन र? किनभने अहिले त भनौँ न तपाईँले अघि भन्नुभयो जस्तै धेरैजना मान्छेहरूसँग स्मार्टफोन छ नि त, अनि त्यो बच्चाहरूलाई पनि त सिकाउनु पर्यो।
त्यो मात्रै होइन कि I am a very good example. मेरो बुवाले चाहिँ तँलाई डायलग त्यत्रो 2-3 घन्टाको कसरी कण्ठ हुन्छ, पढाइ चाहिँ नहुने मान्छेलाई भन्नुहुन्छ। Why don't they make education interesting?
त्यो हो के समस्या। इन्ट्रेस्टिङ बनाएर सिकाउ न। जस्तै मैले टेबल टप प्र्याक्टिस गर्छु, एउटा ड्रामाको फर्म हो, थिएटरको फर्म हो, होइन? यो चाहिँ फोर्स एन्टरटेनमेन्टको फर्म हो। अनि टेबल टप स्टोरिज गर्दा चाहिँ we can do Macbeth, Hamlet के, सिम्पल टेबलमाथि विथ सिम्पल प्रप्स। सो बच्चाहरूलाई इन्ट्रेस्टिङ गरेर पढाउँदै पढाउँदैन के। अनि आजकल यस्तो भिजुअली स्ट्रङ हुनुपर्छ उनीहरूको लागि जे चिज पनि, किनभने इन्टरनेटमा छ नि त सबै चिज संसारै। त्यस्तो स्टुडेन्टहरूलाई त झन् बोरिङ ब्ल्याक बोर्ड अक्षर्स will never be enough के। सो एजुकेसन सिस्टम खै कहिले चेन्ज हुन्छ? It's a
हामीलाई पहिला पनि क्वेसनै गर्न मिल्दैन थियो, अब अहिले पनि गभर्मेन्ट स्कुलमा क्वेसनै गर्न मिल्दैन भने त कसरी प्रोग्रेसिभ हुन्छ, कसरी चाहिँ बच्चाहरूले पढ्छ भन्ने?
अनि प्राइभेट स्कुल नपठाउने, प्राइभेट स्कुलले धेरै पैसा लियो, प्राइभेट स्कुलले पैसा घटाऊ भन्ने कुरा पनि फेयर मलाई किन लाग्दैन भने गभर्मेन्ट त फन्डेड छ, प्राइभेट स्कुलले चाहिँ गभर्मेन्टले फन्ड दिन्छ र स्यालेरी पाउँछ। प्राइभेट स्कुलको टिचरले पैसा लिएन भने कसरी टिचरलाई पैसा दिन्छ त, होइन? मानौ 26,000 छ अरे गभर्मेन्ट स्कुलमा, प्राइभेट स्कुलमा त्यो पनि छैन क्या स्यालेरी। त्यो गभर्मेन्टबाट आएको हुन्छ नि त फन्ड भएर, त्यो यति पैसा चाहिँ टिचरहरूको स्यालेरी भनेर। अनि त्यो इक्वालिटी चाहिन्छ, तर इक्वल हुनलाई पहिला बेस पनि बनाउनु पर्यो नि त।
इक्विटी चाहियो नि, होइन? हामीलाई इक्वालिटी भन्दा नि इक्विटी, जस्तै मलाई एकदमै धेरै पढ्न आउँछ अरे, अनि अर्कोलाई चाहिँ पढ्नै आउँदैन अरे, तर दुईजनालाई सेम रेसमा राखेर पनि त भएन नि त, होइन? सो ए ग्रेड स्टुडेन्ट्सहरूलाई एउटा एक्जामिनेसन हो भने चाहिँ बी ग्रेड स्टुडेन्ट्सहरूलाई अर्को एक्जामिनेसन गर्नु पऱ्यो नि त। त्यहाँबाट टप निकाल्ने होला नि त तिमीले। लाइक सबैजना एकदमै हुँदैन दामी दामी जिनियस जिनियस मान्छेहरू चाहिँ गिनिस वर्ल्डमै जाने मान्छेहरूसँग चाहिँ ए ब्याक बेन्चर्सहरूलाई पनि खेदाएर त भएन नि त भन्नु खोजेको।
अनि back benchers can be equally good at few other things. जस्तै मलाई अभिनय गर्न आउँथ्यो नि त, मेरो साथीहरू अरूले गर्नु भएन, मेरो फर्स्ट हुने साथीले अभिनय गरेन नि त। It was not for her or not for him or not for them. तर त्यही हो, everyone is different, every child is special and different. अनि त्यही हिसाबले पढाउन थाल्नु पऱ्यो क्या। तर त्यो कहिले हुन्छ थाहा छैन। I'm getting very anxious. मेरो बच्चा क्लास 6 पुगिसक्यो, अनि उसलाई जिल्ला शिक्षा दिने वातावरण भएन भने उसले ग्रेड 10 पास गर्न सक्दैन, एसईई दिएन भने उसले 12 जान सक्दैन। मेरो छोरालाई बायोलोजिस्ट बन्न मन छ, तर उसले नर्मल नेपाली एजुकेसन सिस्टममा, पुरानो एजुकेसन सिस्टममा चाहिँ उसले पास गर्न सक्दैन कि लेखेर। तर उसले भर्बली भोकल एक्जाम दियो भने चाहिँ उसले मजाले अहिले पनि ग्रेड 8 पास गर्न सक्छ क्या। त्यो सिस्टम कहिले आउने थाहा छैन।
सो यस्तो कुराहरू सोच्दाखेरि have you ever like हुँदैन थट अफ गोइङ नेपाल छोडौँ बरु बाहिर जान्छु, किन मेरो छोराको लागि चाहिँ it's better future जस्तो फिल
भएको थियो। भएको थियो मलाई। मैले न्युजिल्यान्ड र फिनल्यान्ड अघि हामीले नाम लिँदा I looked up for places where is very less harm and suicide and stuff like that. So दुईवटा देश चाहिँ अप्सन हुनसक्छ भनेर सोचेको थिएँ। तर then I again thought बाजे बजै is the best for a child. त्यो केयर, लभ बिगारी पनि दिन्छन् कोही कोहीले चाहिँ, जे भने त्यही गरेर। तर त्यो फिलिङ, त्यो अट्याचमेन्ट, त्यो बन्डिङ पाउँदैन नि त विदेश जाँदा। विदेशको बच्चाहरू डिट्याच हुन्छन् जस्तो लाग्छ। त्यसको लागि चाहिँ again I thought I should be here. त्यो डिलेमा भइरहेको हुन्छ।
Was it too hard for you to accept that fact?
It was not that hard because I myself wanted to be here, होइन? मलाई अरूको गुलामी गर्नेमा विश्वासै लाग्दैन अरू देशको। मलाई आफ्नै देशमा केही गर्छु भनेर नै हुर्क्या हो म। अनि म खासै विदेशमा खुसी हुने खालको मान्छे होइन, किन मलाई आफन्त चाहिन्छ, छिमेकी चाहिन्छ, यसो कुरा काट्न छतछतैबाट भए पनि एकछिन कुरा काट्दा पनि रमाइलो हुन्छ। त्यो चिज त्यहाँ पाइँदैन। सो मैले त्यो चिज पाइँदैन भनेर धेरैजनाको मुखबाट सुनेको छु। अहिले त तर नेपाली कम्युनिटीहरू धेरै भइसक्यो विदेशमा, होइन? अब अस्ट्रेलिया गयो भने त आधी उधी नेपाली नै देख्छन् होला। नेपालै आधी उधी अस्ट्रेलिया पुगिसक्यो जस्तो लाग्छ मलाई, जो पनि अस्ट्रेलिया भन्छन्, होइन? सो मलाई मेरो लागि चाहिँ हार्ड भएन because my career is here. I will be nobody there. I have to start from zero. That's my fear फेरि। I don't want to start from zero. I've done it once and I don't want to do it again. I don't want to be a nobody because I am अलि narcissist. I am somebody.
सानो पोखरीमा ठुलो माछा हुनुको धेरै मजा छ समुद्रमा सानो माछा हुनुभन्दा। सो त्यो पर्सपेक्टिभले गर्दा चाहिँ मलाई it was not difficult, but I feel guilty for my child.
So if you ever want to go abroad, स्टडिजको लागि तपाईँलाई जानु मन छ भने चाहिँ, +2 सकिसकेपछि के गर्ने, म चाहिँ फर्दर स्टडिजको लागि मलाई बाहिर जानु मन छ भन्ने तपाईँलाई सोचिरहनु भएको छ भने चाहिँ प्रिफर्ड एडु भिजा कन्सल्टेन्सीलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। युके, युएसए, क्यानाडा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भनेपछि कुन चाहिँ कन्सल्टेन्सी चाहिँ एकदमै राम्रो छ भनेर सोचिरहनु भएको छ भने चाहिँ you can check their pages. So आफ्नो छोराको लागि चाहिँ हुँदैन, अब मैले के गर्न सक्छु त, किनभने देशको हालत त त्यही नै हो होइन, तर हुँदैन अब उसको लागि चाहिँ म योसम्म चाहिँ गर्न सक्छु भन्ने कुराहरूले गर्दाखेरि पनि लाइक हुँदैन होइन, होस् म सानो माछा नै बन्न जान्छु भन्ने टाइपको कि त्यो फिलिङ पनि त आयो होला नि त होइन?
त्यो त आयो। अनि sometimes I feel that I should meet Balen, Sasmit, all these ministers, because अब मैले त पहिला बालेन भाइ यस्तो भनिरहेको, भाइहरू चाहिँ अब भिजन छ तर अब त्यसलाई इम्प्लिमेन्ट गर्न समय त लाग्छ, तर यो भिजन पनि राख्नु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। बच्चाहरूलाई सकेसम्म आफ्नै देशमा अडाउने भिजन, त्यो एम्बियन्स कसरी बनाउने, त्यो इन्भाइरोमेन्ट कसरी दिने, वातावरण, that वातावरण has to be created. So
जसलाई पहिला बाहिर बाहिरको स्कुलहरूमा चाहिँ कस्तो भन्दाखेरि गभर्मेन्टले नै फन्ड गरिदिन्छ, अनि त्यसपछि त 12 सकिसकेपछि या त तेरो कलेज सकिसकेपछि चाहिँ तैँले now you have to return पैसा नि त।
पैसा
अनि त्यो पैसा कसरी रिटर्न गर्ने त, तिमीले ट्याक्स तिर्नुपर्छ, त्यो ट्याक्सबाट नै कटाउँदै जाने हो नि त। सो त्यस्तै चिज नै नेपालमा पनि त्यस्तै नै भयो भने त अभियसली मान्छेहरू जाँदैन नि त, जाने वातावरण हुँदैन नि त होइन र?
हो। अनि फेरि स्किल पनि सिकाउनु पऱ्यो क्या। School is also about learning skills. अब स्कुलहरूले स्किल दिनु पऱ्यो। जस्तै मानव मेरो छोरालाई पेन्ट गर्न रमाइलो लाग्छ अरे, maybe he can become a painter in the house, painter someone, not an artist painter होला होइन। मानव एउटा बच्चाले राम्रो काठ फिनिसिङ गर्छ अरे, खाक्सी राम्रो घोट्छ भने त उसको त्यसमा फ्युचर त हुनसक्छ नि त। सो सर्भाइभल स्किल्सहरू चाहिँ दिनु पऱ्यो क्या, काम गरेर खाने वातावरण चाहिँ बनाउनलाई चाहिँ यस्तो एजुकेसन पनि चाहियो कि भोकेसनल एजुकेसन चाहिँ कम्पलसरी स्कुलमा हुनैपर्छ जस्तो लाग्छ मलाई। किनभने सबै बच्चा पढेर ठुलो मान्छे हुँदैन, पढेर ठुलो मान्छे हुन्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर हामीलाई एकदमै भ्रम हाल्दै हो। पढ्नु जरुरी छ, पढ्यो भने मान्छेले झुक्काउन या मूर्ख बनाउन सक्दैन, पढ्यो भने ज्ञान आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर पढेर ठुलो, म पढेर यत्रो ठुलो भए होइन होइन। सो पढ्नु is very important, तर स्किल चाहिने जेनेरेसन हो नि त यो। उनीहरूले त अनलाइनै पैसा कमाइदिन्छ अहिलेको बच्चाहरूले होइन। सो स्किल चाहिँ सिकाउनु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
स्किल भएको मान्छेहरूलाई चाहिँ त्यो एउटा प्लेटफर्म पनि दिनुपर्छ। लाइक अब जस्तै गभर्मेन्टमा पनि को को स्किल्ड मान्छेहरू छ त, तिनीहरू सेलेक्ट गर्नलाई त उनीहरूलाई त थाहा छैन कसरी गर्ने हो भनेर होइन। किनभने धेरैजना नेपाली स्किल्ड मान्छेहरू कति धेरैजना मान्छेहरू बाहिर गएको छ नि त होइन। Because बाहिरको government they are eyeing on के अरे त्यस्तो स्किल्ड मान्छेहरू। नेपालको गभर्मेन्टलाई बालै छैन के, जेसुकै गरोस् जेसुकै गरोस् भन्ने टाइपको के।
फेरि हामी यस्तो सानो देश छौँ है, गरे राम्रो हुन सक्ने देश हो नि त यो।
एउटा सिस्टम मात्र राखिदियो भने पनि त्यो सिस्टमबाट पनि कति धेरै कुराहरू थाहा हुन्छ नि त हामीलाई।
सिस्टम लचिलो भएन क्या, मेन कुरा त्यही हो। अनि पोर्टलहरू चाहिँ सबै नै ह्याङ हुने, स्लो, इन्फर्मेसन छैन। राइट टु इन्फर्मेसन एक्ट चाहिँ एकदम सिरियसली लागू गर्नुपर्ने देश हो यो।
अहिलेसम्म पनि फर्मै लेख्नुपर्छ, लेखेर भर्नुपर्छ।
जस्तै मैले बिल बुकको पैसा तिरेको छैन भने मलाई मेसेज पठाउन यार, तिमी पैसा तिर्ने बेला भयो, पैसा तिर्ने बेला भयो, भ्याउँदिनँ नि त लाइनमा बस्न जान, बिर्सिरा हुन्छ, त्यो छैन। अब जस्तै मैले रिसेन्टली लाइसेन्स बनाएर आएँ, मेरो स्मार्ट कार्ड लाइसेन्स आउँछ भन्दा भन्दै स्मार्ट कार्डै नआइकन लाइसेन्स एक्सपायर भयो के।
Same.
And then I was so mad, I didn't pay for 2 years. And then I had to pay fine because I was sick and tired. I went like 8 times to different different license places. यहाँ छैन त्यहाँ जानु, त्यहाँ छैन त्यहाँ जानु, चाबेलमा छैन त्यहाँ जानु, त्यहाँ जानु, यातायात जानु, कहीँ भेटिएन मेरो कार्ड, कहीँ कहीँ पनि भेटिएन।
त्यहाँ जानु।
नभेटेपछि चाहिँ नभेटिने चिजलाई म किन पैसा तिर्ने भन्ने भयो कि मलाई होइन। अनि अब अस्ति मलाई के भन्नुभएको थियो भने नयाँ बनाएर आउँदा 10-15 दिनमा आउँछ भनेको लाइक 3 मन्थ्स भइसक्यो। मैले पनि अस्ति भन्छु, त्यही भएर 10 दिन हिसाब गर्नलाई 3 महिनालाई अस्ति भन्छु होइन। लाइक कहिले आउँछ त?
फेरि कति महिना? The wait is like go to like wait गरे जस्तै भइरहेछ क्या।
होइन, आउने बेलामा त, न्युजहरू आउने बेलामा त "It will be in your doorstep" भनेर भने हुन्छ, के भने हुन्छ, 3 दिनमा आउँछ, यो आउँछ, अब त यस्तो फास्ट हुन्छ, यस्तो यस्तो भनेर भनेको छ। तर I don't think we are going anywhere के।
The only thing that is in your doorstep is online किनेको सामान।
True that.
Nothing is at my doorstep. पैसा तिरेर पनि डोर स्टेपमा आइरहेको छैन, फाइन तिरेर पनि। त्यही होला, अब त नियम ब्रेक गरेको चिट चाहिँ घरमै आउँछ भने छ, त्यो चाहिँ आउन सक्ला डोर स्टेपमा।
तर नियम ब्रेक गरेको पनि नियम के के हो भन्ने कुरा त राम्रोसँग थाहा हुनु पऱ्यो नि त। जेब्रा क्रसिङबाट क्रस
गाउँमा जेब्रा क्रसिङै देखा हुँदैन, अनि यहाँ आएर बिचरा कहाँ हिँड्ने त? सिकाएकै छैन।
त्यो त नलेज दिनु पऱ्यो नि त, होइन? You need to के अरे, लाइक टिच देम के हो भन्ने कुरा।
So I think government should create an app on the phone. That app should be very accessible, very minimalistic स्पेसमा बनेको, जुन चाहिँ एकदमै छिटो चल्ने, नेटफ्लिक्स जस्तो, होइन? अरू ओटिटी प्लेटफर्म्स ढिलो चल्छ, मलाई इरिटेट हुन्छ, मलाई एडिएचडी छ, सबै छिटो चाहिन्छ। सो त्यस्तो प्लेटफर्म बनाउनु पऱ्यो जहाँ चाहिँ ट्राफिक रुल्सको इन्फर्मेसन सबै आउनु पऱ्यो। नागरिक एप त छँदैछ, त्यो पनि स्लो भइरहेको हुन्छ, होइन? But another app where you should know all your rights. जस्तै मलाई तरुनी हुँदा पनि मलाई थाहा थिएन कि मेरो के अधिकार थियो भने, कसैले मलाई शिरदेखि पाउसम्म यसरी घुरेर हेरेको खण्डमा मैले केस लाउन सक्छु भनेर मलाई थाहा थिएन कि।
मलाई पनि थाहा छैन यार दिदी।
25,000 जरिवाना पनि छ त्यसमा। कति दिन कैद, 25,000 जरिवाना, समथिङ लाइक that. अनि सबै इन्फर्मेसन हुनु पऱ्यो क्या त्यहाँ। मैले लयरलाई भेटेर मात्रै मेरो अधिकार थाहा पाउनु पर्ने भएन कि। जस्तै अब हेल्थ इन्सुरेन्स छ क्या गभर्मेन्टको, जुन मैले लिएकै छैन, त्यो त मेरो अधिकार हो नि त। क्या मलाई फुल इन्फर्मेसन छैन, काठमाडौँको मान्छेलाई दिँदैन कि भन्ने भ्रममा बाँच्छु म, किनभने म त पैसा तिर्न सक्छु अस्पताल जान, सबै चिजको पैसा तिर्न नसकुला तर नर्मल चेकअपको फी त तिर्न सक्छु, प्राइभेटमा गयो भने 850,000 रुपियाँ त म तिर्न सक्छु भन्ने हुन्छ। अनि त्यही भएर मलाई दिँदैन कि इन्सुरेन्स भनेर म आफ्नै दोषी चस्मा भएर भ्रममा बाँच्छु। त्यो इन्फर्मेसन सबै दिनु पऱ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
धेरैवटा इन्फर्मेसनहरू हुन्छ जुन चाहिँ इन्फर्मेसनको बारेमा हामीलाई थाहा नै छैन।
यो देशको नागरिकले पाउनुपर्ने अधिकार र कानुनको बारेमा एउटा एप चाहियो। खर्र स्क्रोल गर्यो,
टिभीमा चल्नु पर्यो, किनभने गाउँ गाउँ घरतिर बाजे बज्यैहरूलाई के अरे टिभीमा नै चलाएको के अरे हेर्नु पर्यो। अहिले नेपाल पुलिसको कस्तो राम्रो राम्रो एडिट्सहरू आइरहेको छ, एकदम हेर्न पनि एकदम रमाइलो हुन्छ। त्यस्तै खालके एडिटिङ, अलिकति क्रिएटिभ,
अनि जसले पढ्न सक्दैन भिजुअल अडिबल हुनु पर्यो, मजाले भिजुअल्स हुनु पर्यो, त्यस्तो एप चाहियो एउटा राइट्सको।
हो, त्यसोमा चाहिँ अलिकति काम गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ पब्लिक टोइलेटमा काम गर्नु पर्यो। अनि त्यसपछि चाहिँ होइन, सबैभन्दा पहिला त यही यसमै काम गर्नु पर्यो, किनभने हामीलाई थाहै छैन कि हाम्रो
हामीलाई पो टोइलेट राम्रो चाहियो त। गाउँघरमा त त्यो पनि आवश्यकता होइन कि, त्यो लग्जरीमा पर्यो कि। त्यसमा ट्याक्स लाग्न सक्छ फेरि, आजकल लग्जरी गुड्समा ट्याक्स लाग्छ होइन। So having a comfortable hygienic toilet is a luxury for people who don't even have toilets in the villages. होइन? सो त्यही हो के डिफरेन्स एकदमै धेरै, the gap is very big between the जनताको ग्याप एकदम ठुलो छ कि एक्सेसिबिलिटीको। त्यसको कारणले देश विकास हुन धेरै समय लाग्छ।
पहिला केमा ध्यान दिनुपर्छ दिदी अब?
पहिला सुरु त सिभिक सेन्स स्कुलदेखि पढाउनु पर्यो, स्कुलिङमा ध्यान दिनु पर्यो, किनभने उनीहरू भविष्य हो। त्यसपछि यस्तो इन्फर्मेसनहरू प्रोग्राम हुनु पर्यो जहाँ गएर चाहिँ राइट्स र बेसिक सर्भाइभल, गाँस बास कपास के के हो त्यसको लागि चाहिँ इन्फर्मेसन र राइट्स र फेसिलिटिज चाहियो होइन। अनि त्यसपछि इन्फ्रास्ट्रक्चर राम्रो हुँदै जानु पर्यो देशको, एक्सेसिबल हुनु पर्यो। अस्ति एउटा स्ट्रेचरमा बिरामी ल्याइरहेको भिडियो आइरहेको थियो होइन, कति घन्टा लगाएर सुदूरपश्चिममा। एक्सेसिबिलिटी चाहियो। रातारात त हुँदैन, तर पैसा एकदमै भएको देश भए त रातारात पनि त बाटो बनाउन सकिन्थ्यो नि त। अनि ट्याक्स तिरेको व्यक्तिहरूले रिटर्न पाउनु पर्यो। किन तिर्ने त ट्याक्स?
अनि जसलाई ट्याक्स तिरेको छु, त्यो ट्याक्सले परिचालित हाम्रो सरकारी स्टाफहरू, हाम्रो भनौँ न, हाम्रो ट्याक्सबाट जो जसले चाहिँ स्यालेरी खानुहुन्छ, त्यो व्यक्तिहरूले चाहिँ आफ्नो काम सही ढङ्गमा गरिदिनु पर्यो।
सो यति कुराहरू एकदमै बेसिक कुराहरू हो, जुन चाहिँ कुराहरू चाहिँ हामीले माग्नु नपर्ने थियो, तर पनि हामी अहिलेसम्म पनि हामी मागि नै रहेका छौँ, होइन त? हामी माग्नु नपर्ने कुरा थियो नि त यो चिजहरू भनेको त, किनभने हामी सँगसँगै भएको देशहरू कहाँबाट कहाँ पुगिसक्यो।
जस्तै साउथ कोरिया युद्धले गर्दा एकदमै दुःख पाएको देश हो नि त, होइन? अनि यस्तो आइएमएफ भएको बेलामा उनीहरूको यस्तो समस्या भयो कि उनीहरूले यस्तो खाना गाह्रो भएर कुकुर खान थाले, आफ्नै जुत्ता बोइल गरेर खान थाले, यस्तो समस्या भयो देशमा। अनि उनीहरूले के रियलाइज गर्यो भने जनतासँग त सुन छ, जनताले सुन दिएर देश फेरि विकास गरौँ अनि जनताको सुन फिर्ता दिने भनेर त्यो क्याम्पेन चलाएर जनताले साँच्चै आफ्नो सुन पनि दिन लग्यो नि त देशलाई ट्रस्ट गरेर। हामी त यहाँ ट्रस्ट कसलाई गर्ने? यहाँ कसैले सुन दिउँ भन्यो भने जनतासँग यति धेरै सुन छ, बिहाको, व्रतबन्धको, पास्नीको सबै जम्मा गरेर राखेको, होइन? त्यो गभर्मेन्टलाई दिएर देश विकास गरौँ भन्यो भने गभर्मेन्टलाई पनि ट्रस्ट गर्न गाह्रो छ, त्यो सुन के गर्दैला मेरो भने। त्यो कोरियामा पनि भएको थियो होला जनतालाई, तर सबै फिर्ता गरिदियो। एन्ड then they realise उनीहरूको कुन चिज चाहिँ सस्टेनेबल हो। They realize cinema and series is the most art cinema चाहिँ, म्युजिकमा चाहिँ सबभन्दा धेरै हाम्रो देशलाई इन्कम हुँदो रहेछ। सो त्यसरी नै त्यहीँ इन्भेस्ट गर्यो कि। जस्तै आज एउटा न्युज आइरहेको थियो, ग्रामीमा चाहिँ एसियन पपको सेक्सन छ जहाँ चाहिँ ग्रामी अवार्ड्सको लागि, and BTS didn't wanted to be nominated in that because त्यो क्याटेगोराइज गरिदियो, they international नि त, they not Asian. त्यो शक्तिशाली, त्यति शक्तिशाली भयो क्या एउटा गीत गाउने ब्यान्ड। यहाँ त एउटा ब्यान्ड 5 वर्ष टिकाउन पनि गाह्रो हुन्छ, धम्मे धम्मे हुन्छ। किनभने एउटा गीत गायो, अलिकति पैसा कमायो, फेरि 3 महिना कसरी ब्यान्ड सर्भाइभ गर्ने भन्ने हुन्छ। So security system secure feel गराउनु सक्नु पऱ्यो क्या जनतालाई। सो नगरे के हुँदैन र? हुन त हुन्छ नि, तर कहिले गर्ने र कसरी गर्ने र कसले गर्ने भन्ने कुरा हो।
ओके, सो हामीले धेरै कुराहरू गऱ्यौँ। अब म अझै धेरै तपाईँसँग झन् कति धेरै कुराहरू छ जुन चाहिँ कुरा गर्न नै बाँकी थियो, होइन? तर पनि ठिकै छ, नेक्स्ट टाइमको लागि राख्छौँ दिदी हामीले, होइन यो। So thank you so much for coming. र अब यसरी कुरा गर्दा गर्दा कोही मान्छेसँग अलिकति हुँदैन कुराहरू मिल्न थाल्यो भने चाहिँ यसरी कुरा एकदमै कन्टिन्यू नै भइराख्दो रहेछ कि, होइन त?
हो, लाइक म त 1 बजे त पुगिसक्नु पर्ने हो रिहर्सलमा।
सो हामी अब कुरा कुरा गर्दा गर्दै thank you so much भन्न चाहन्छौँ तपाईँलाई। र हामीसँग चाहिँ फ्यु गिफ्ट्सहरू छ।
Oh wow,
so गमला घरबाट चाहिँ तपाईँलाई एउटा प्लान्ट आएको छ, indoor plant.
I love it.
So गमला घरमा चाहिँ पट्सहरू मात्रै होइन कि तपाईँले इन्डोर आउटडोर प्लान्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ।
म निकालौँ यो? मलाई चाहिँ यस्तो, मलाई प्लान्ट्स मनपर्छ तर मलाई स्याहार्न आउँदैन।
आउँदैन।
सो मेरो मम, मेरो भाइ अनि मेरो बुहारी चाहिँ उनीहरू चाहिँ एकदमै अर्काको बारीको पनि यसो उखालेर ल्याउने टाइप्स हुन्। So they love plants.
So plant स्याहार्न सक्यो भने चाहिँ मान्छेले जिन्दगी पनि स्याहार्न सक्छ अरे के।
मलाई चाहिँ कस्तो हो भने फुल पनि प्लान्ट्स पनि एकदमै मनपर्छ अनि घरमा चाहिन्छ पनि, तर त्यो गरिदिनलाई फेरि अर्को मान्छे पनि चाहिन्छ कि।
हो, जस्तै म के अरे मेरो फोनमा ब्याट्री हुँदैन, मलाई पावर ब्याङ्क चाहिन्छ, तर त्यो पावर ब्याङ्कलाई पनि के अरे कसैले चार्ज गरिदिइराख्नुपर्छ भने जस्तै भयो कि, होइन?
अरू कसैले बोकिदिनुपर्छ।
अर्को चाहिँ छ ज्याफू। सो ज्याफूबाट चाहिँ तपाईँले एउटा टोट ब्याग रहेको आएको छ।
Oh, wow. Thank you. यो कसको हो? Do you have any idea? Because मेरो बाबुको बर्थडेमा नि उसको एउटा साथीले ज्याफूको टी सर्ट र क्याप गिफ्ट दिएको थियो कि।
ओ, it's Nepali, made in Nepal, होइन? अनि पछि उहाँहरूको चाहिँ यता ठमेलमा चार पाँचवटा प्लेसेसहरू छ। अनि पछि उहाँको सामानहरू चाहिँ खास गरी चाहिँ नेपालको लागि बनाएको होइन र, उहाँले चाहिँ इन्टरनेसनल हुँदैन एक्सपोर्ट गर्नको लागि बनाउनु भएको थियो। तर पछि they thought like हुँदैन नेपालकै प्रडक्ट चाहिँ किन नेपालमा नै नबेच्ने भनेर के।
नबेच्ने,
सो now they are हुँदैन मोर फोकस्ड इन अब प्राइसिङ पनि एकदमै त्यस्तो प्राइसी छैन क्या। अनि Quality पनि you can use अनि टेल अस कि कस्तो छ भनेर।
Thank you. हस् हस्।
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 खास गरी मलाई न्यू सब्सक्राइबर्सहरूको लकी ड्र गर्नु मन थियो तपाईँसँग, तर I think you are too late to go, होइन?
How much time does it take?
सो पाँचजना निकाल्नु पर्ने हो क्या, because we have 100K subscribers अहिले। सो 100K लाग्दैन।
पाँचजना निकाल्नु टाइम लाग्दैन होला।
ल गरौँ है त।
यो के हुन्छ?
सो हाम्रो 100K subscribers भएको छ। सो एभ्री विक चाहिँ हामी पाँचजना विनर्सहरू निकाल्छौँ अनि उहाँलाई चाहिँ गिफ्टहरू दिन्छौँ।
शमशेर जङ्ग बस्नेत, जुलाई 25, 2025।
ओके, सो शमशेरजीले चाहिँ जित्नु भएको छ हाम्रो सुलोचना क्रिएसनकोबाट एउटा गिफ्ट।
जुराज।
जुराज।
सबै।
जुराजजी हुनुहुन्छ र उहाँले पनि जित्नु भएको छ सुलोचना क्रिएसनकोबाट एउटा गिफ्ट ह्याम्पर। उहाँहरूको चाहिँ सुलोचना क्रिएसन भनेको चाहिँ अचार हो।
ए वा, मुना गुरुङ।
मासुको अचार।
I want that. Muna Gurung.
Muna Gurung, congratulations मुनाजी। हामी तपाईँहरूको जो जसको पनि नाम निक्लेको छ, उहाँहरूको चाहिँ एउटा छुट्टै रिल काटेर पनि राख्नेछौँ हामी।
सीता मगर।
सो सीता मगरजी, कङ्ग्रेचुलेसन्स। र उहाँले चाहिँ, हाम्रो मुनाजीले चाहिँ जित्नु भएको छ ज्याफुको तर्फबाट एउटा टोट ब्याग। अनि त्यसपछि हाम्रो सीता मगरजीले चाहिँ जित्नु भएको छ हाम्रो टर्फ पार्ककोबाट एउटा 1 आवरको चाहिँ तपाईँले जे पनि गेमहरू खेल्न सक्नुहुन्छ त्यहाँ टर्फ
मनोज अधिकारी, पाँचवटा भएन?
मनोज अधिकारीजी, तपाईँले जित्नु भएको छ राकुराको तर्फबाट एउटा gift hamper. So congratulations to all the winners भन्दै
Thank you. Thank you, it was good talking to you. हामी देशै विकास गर्छौँ होला यति कुरा गरेर त।
है, कुरा गरेर देश विकास गर्ने भए त हामी आजै गरिदिन्थ्यौँ।
नेपाली सबैभन्दा पहिला हुन्थ्यो त्यसमा। गफैमा, चिया गफमा चलेको देश हो यो। त्यही भएर त कति धेरै चिया स्पट्स छ, सबै चल्छ।
हो, तपाईँले राकुरा पनि चिया खानु भएको छ?
खान्छु खान्छु, I love Rakura. राकुराको प्यासन फ्रुट पनि, ए प्यासन फ्रुट होइन, पिच टी खान्छु। अनि पाउन चाहिँ बजारमा किन्न पाइँदैन, तर होटेल्सहरूमा चाहिँ राखिएको टी ब्याग हुन्छ मसाला टीको, त्यो मलाई एकदमै मनपर्छ। मैले किन्ने मसाला टी चाहिँ ठुलो पाउचको हुन्छ, त्यो सिल्भर कलरको पाउच, अहिले ब्राउन, अहिले के ग्रे, के गोल्ड कलर जस्तो छ।
गोल्डन।
अनि त्यो टी ब्याग पाउँदैन। मेरो कम्प्लेन चाहिँ राकुरालाई टी ब्याग मसालाको बजारमा पनि पाइदिए हुन्थ्यो, सुटिङमा बोकेर हिँड्न सजिलो हुन्थ्यो।
सो राकुराजी, तपाईँ सुनिरहनु भएको छ भने प्लिज हाम्रो सजेसन चाहिँ मानिदिनु होला। So thank you.
Thank you,
Thank you so much, bye bye.